नमस्कार दर्शकवृन्द, एउटा आँधीबेरी, एउटा उथलपुथलको समय, एउटा अध्याय समाप्त भएको छ र देश अर्को चरणमा प्रवेश गरेको छ। अब स्थायित्वतिर जान्छ होला भन्ने केही आशाका किरणहरू देखिन त थालेका छन्, तर आशंका अझै कम भइसकेको छैन, किनभने यो तरल अवस्थामा के हुने हो, खेलहरू के कस्ता हुन्छन्, कहाँबाट कस्ता खेलहरू हुन्छन्, चालहरू कसले कस्ता चाल छ, त्यो ठ्याक्कै स्पष्ट भइसकेको छैन। यस हिसाबले पनि आशंकाको माहौल हुन्छ। हामी अब कम्तीमा एउटा चरणबाट अर्को चरणमा प्रविष्ट हुँदै गर्दा अब भने समीक्षाको पनि बेला भयो जस्तो लाग्छ। नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल हुनुहुन्छ। उहाँसँग हामी थोरै यो घटनाक्रमहरूको समीक्षा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। नमस्कार, स्वागत गरेँ सर यहाँलाई।
नमस्कार।
अब समीक्षा गर्ने बेला भयो होइन?
अब केही कुराहरूको समीक्षा गर्दा हुन्छ, समग्रमा सबै विषयको समीक्षा गरिहाल्न सक्ने अवस्था भइसकेको छैन,
छैन, चित्र स्पष्ट भइसकेको छैन,
तर केही विषयमा समीक्षा प्रारम्भ गर्दाखेरि ठिकै हुन्छ।
ठिकै हुन्छ जस्तो लाग्छ। जस्तो त्यो जुन किसिमले अब धन भन्ने कुरामा अहिले पछि आउँदा होइन, जनको जुन क्षति भयो नि, त्यो के हुँदो रहेछ? तपाईँ त्यो रणनीति बनाउने ठाउँमा, योजना बनाउने ठाउँमा, निर्देशन दिने ठाउँमा, तात्कालिक, मध्यकालिक होइन र दीर्घकालीन योजना रणनीति बनाउने ठाउँमा तपाईँहरू थ्रेटको विषयमा चाहिँ आकलन गर्ने ठाउँबाट आउनुभएको व्यक्ति हो। आइजिपी बन्नलाई एक स्टेप बाँकी थियो, बिचमै तपाईँले राजीनामा पनि गर्नुभयो। जे होस्, उपल्लो तहबाट तपाईँ चाहिँ अवकाश हुनुभयो, निस्किनु भयो बाहिर, सेवानिवृत्त। के चाहिँ भयो जस्तो लाग्छ तपाईँलाई अहिले हेर्दा, यो सबै थोक हेर्दाखेरि?
अब यस क्षणमा यतिखेर मुलुकले एउटा ठुलो उपलब्धि प्राप्त गरेको छ, साथै फेरि एउटा ठुलो क्षति पनि बेहोरेको छ,
उपलब्धि के भयो?
डरलाग्दो क्षति बेहोरेको छ र सानो उपलब्धि प्राप्त गरेको छ।
ए, क्षति चाहिँ बढी भयो।
क्षतिको आधारमा उपलब्धि हामीले जति प्राप्त गर्नुपर्ने थियो त्यो ठाउँसम्म हामी पुग्न सकेनौँ। म यहाँ कसैलाई दोष लाउने पक्ष छैन, म एकदमै दोष नलाइकन कसैलाई चाहिँ कसैको कमी कमजोरी नऔल्याइकन म भन्न चाहन्छु, मैले देखेको कुरालाई भन्न चाहन्छु, मैले अनुभव गरेको कुरालाई भन्न चाहन्छु। अहिलेको यो युवा पुस्ताको खास गरेर जेनजीको जुन आन्दोलन हो, त्यो आन्दोलनले जुन परिवर्तन गर्यो, जसरी आन्दोलन अगाडि बढ्यो र परिवर्तन गर्यो, त्यो परिवर्तनको उपलब्धिलाई र मुलुकमा भएको सबै क्षतिलाई एकै ठाउँमा राखेर कम्पेयर गर्यो भने क्षति बढी उपलब्धि कम भयो।
जेन्जी
हामीसँग उहिल्यै उपलब्धि प्राप्त गर्ने अवस्था रहँदा रहँदै पनि त्यसमा हामी चुक्यौँ भन्छु है। म कसैलाई दोष देखाउँदिनँ, म भन्ने चुक्यौँ भन्छु।
बुझेँ मैले। तर एउटा भ्रष्ट संरचना ढल्यो, जुन किसिमले खिया लागेर बसेको नेतृत्व थियो त्यो पाखा लाग्यो केही हदसम्म। यद्यपि अब उनीहरूले टाउको कतिको उठाउँछन् त्यो हेर्न बाँकी नै छ। त्यो कुराले खुसी तुल्याएको छैन यहाँलाई?
होइन, खुसी तुल्याएको छ, मलाई चाहिँ आंशिक खुसी तुल्याएको छ। किनभने तपाईँको हामीले धेरै कुराहरू यतिखेर परिवर्तन गर्न सक्थ्यौँ। किन परिवर्तन गर्न सक्थ्यौँ भने म तपाईँलाई उदाहरण दिएर भन्छु।
जस्तो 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 जस्तो
किन परिवर्तन गर्न सक्थ्यौँ भने हामी परिवर्तनको यो मोडमा पुग्दासम्म हाम्रा 50औँ युवाले आफूलाई बलिदान गरिसकेको थियो है। एक दिनमै 85 युवाले बलिदान गरिसकेको थियो परिवर्तनको लागि है।
एक दिन
त परिवर्तनको हाम्रा कुराहरू, एजेन्डाहरू के के थियो भनेर हामीले त्यो एजेन्डा, समग्र एजेन्डालाई सम्बोधन गर्न सकेनौँ। धेरै लामो समयदेखि उठिरहेको, जनताले चाहिरहेको अथवा मत विभाजन भइरहेको ओहिरै विषयहरू थियो, त्यसलाई यो क्षणमा निरूपण गर्न सक्थ्यौँ। त्यो भने के हो भने जस्तो हामीले प्रदेश संरचना आवश्यक कि आवश्यक छैन भन्नेमा हाम्रो ठुलो डिबेट छ, त्यो कुरालाई अहिले निक्र्योल गर्न सक्थ्यौँ होइन।
डिबेट छ।
अब सरकारको स्थायित्वको लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भनेर हामीले धेरै समयदेखि उठाइरहेको कुरा, त्यो कुरालाई अहिले सम्बोधन गर्न सक्थ्यौँ होइन।
हो,
अब हाम्रो जनप्रतिनिधिहरूको सङ्ख्या, मुलुकको क्षमता, मुलुकको अर्थतन्त्र होइन, अर्थतन्त्र सबैको हिसाबले जुन अहिलेको सङ्ख्या छ प्रत्यक्ष सङ्ख्या र समानुपातिक सङ्ख्या छ, त्यो सङ्ख्या बढी भयो त्यसलाई कम गर्नुपर्छ भन्ने आवाज धेरै पटक उठिसकेको थियो।
अर्थतन्त्रले धान्नेभन्दा बढी भयो भन्ने कुरो। हो।
त्यो विषयलाई सम्बोधन गर्न सक्थ्यौँ होइन। पहिले सम्बोधन गर्ने विषयहरू थिए नि होइन। भोलि हिन्दू राज्यकै विषयमा नागरिक समाजमा चाहिँ कोही हो छ जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने पक्षमा छन्, राजावादीकै पक्षमा कतिपय राजा पनि चाहियो भने एउटा शक्ति सधैँभरि दुःख दिइराखेको अवस्था छ, त्यो साँच्चै चाहिने हो कि त्यसलाई जनमत सङ्ग्रह गर्ने अवस्था थियो।
जनमत सङ्ग्रह गर्ने भन्ने माग कतिपयको छ।
त्यो पनि फेरि एकैताल हामी गर्न सक्थ्यौँ। जस्तो हामी अहिले जुन निर्वाचनमा गइराखेका छौँ त्यो निर्वाचनमै त्यो इस्युलाई पनि त्यहाँ सँगै राखेर त्यहीँ एउटा चिन्ह राखेर हामीले त्यसलाई सम्बोधन गर्न सक्थ्यौँ होइन। तर हामी हतार्यौँ। यो बेलामा हामीले के गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ भने प्रतिनिधि सभा एज it is थियो, सरकार ढलेको थियो, नयाँ सरकारको निर्माण गर्ने अवस्था थियो।
हो हो,
आन्दोलनरत पक्षहरूले यो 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 मुद्दामा संविधानमा संशोधन गर्न तयार हो, तिमीहरू आऊ संशोधन गर अनि सदन विघटन गरौँ, त्यसपछि हामी इलेक्सनमा जाउँ, नयाँ म्यान्डेटमा जाउँ भनेर भन्न सक्दाखेरि अहिले सबै पुराना दुलो पसेका दलहरू त्यो कुरामा सहमत हुन सक्ने अवस्था थियो, किनभने युवाको शक्तिले यिनीहरूलाई अहिले ढालेको थियो।
नभए चुकिसकेको थियो होइन,
युवा शक्तिले यिनीहरूलाई अहिले कुना पसाइसकेको थियो। कुनाबाट निस्किन, त्यो दुलोबाट निस्किनको लागि पनि उनीहरू यो सबै कुरालाई उनीहरूले पनि कतिले चाहिरहेका थिए, अहिले आइरहेको थियो, अहिले युवाहरूले पनि त्यो चाहिरहेको थियो होइन।
चाहिरहेको थियो, आवाज उठिरहेको हो।
त्यो चिजलाई सम्बोधन गर्न सक्ने अवस्था थियो, तर त्यो चिजलाई सम्बोधन भएन।
भनेको एक सर्टमा सबै थोक परिवर्तन हुने सम्भावना थियो यहाँनिर।
एक सर्टमा थियो। जस्तो कसरी भन्नुहुन्छ भने अहिलेको पहिला सरकार ढलिसकेपछि यो जेनजी ग्रुपले शक्तिले ल संविधानको यो विषयमा सम्बोधन गर्ने अथवा यो विषयमा परिवर्तन गर्ने भनौँ न, एकछिनलाई म उदाहरण मात्रै, यो अन्यथा नसम्झिनु। जस्तै प्रतिनिधि सभाबाट अब हामी 2/3 संविधानको यो विषय संशोधन गर्ने, त्यो विषय के के हो भन्दाखेरि प्रदेश संरचना खारेज गर्ने, मुलुकले धान्न सकेन होइन, सांसदको सङ्ख्या 165बाट 100मा झार्ने, समानुपातिको सङ्ख्या हटाइदिने होइन,
अथवा समानुपातिक हटाइदिने अथवा पूर्ण समानुपातिक गर्ने, के हो विकल्प जे होस्।
जेसुकै होस् हटाइदिने होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राख्ने, यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ त भनेर भन्दाखेरि हामी सहमत छौँ भन्दाखेरि तीको ती प्रतिनिधि सभा बोलाएर तीको ती संशोधन गर्न सकिने अवस्था थियो।
यस्तो गेम खेल्ने दलहरू तयार हुन्थ्यो होला।
त्यो ठुलो अवसर थियो, किनभने त्यो चिज प्राप्ति गरेको भए हामीलाई दिगो रूपमा हामीले संविधानलाई पनि दिगो बनाउन सक्थ्यौँ, हाम्रो मतमतान्तरलाई पनि दिगो रूपमा समाधान गर्न सक्थ्यौँ, दिगो रूपमा समाधान हुन्थ्यो। र मुलुकमा अहिले जुन क्षति भएको छ त्यो क्षतिको तुलनामा त्यो उपलब्धि चाहिँ प्रशंसनीय हुन्थ्यो। तर आज हामी त के मात्रै प्राप्त गऱ्यौँ भने एउटा सरकार परिवर्तन गऱ्यौँ, अवस्था त एज it is रह्यो, सरकार परिवर्तन मात्रै गऱ्यौँ। हामीले भोलिका हिजोको दिनमा त्यो कुरामा ध्यान दिएको भए हामीले संविधानमा संशोधन गरेर प्रतिनिधि जस्तै धारा 78 बमोजिम जुन प्रतिनिधि सभामा सदस्य नभएको व्यक्ति पनि मन्त्री हुन सक्ने व्यवस्था छ, त्यसमा प्रधानमन्त्री पनि हुन सक्ने व्यवस्था 76 बमोजिमको सरकार बन्न नसकिसकेपछि अन्तिम विकल्पमा प्रतिनिधि सभा वा सोभन्दा बाहिरको पनि व्यक्तिबाट अन्तिम सरकार गठन गरी संविधानमा के अरे चुनावमा इलेक्सनमा जान सकिन्छ भन्ने व्यवस्था ल्याउन सक्थ्यौँ नि त। संविधानमा संशोधन गरेर धारा 78मै त्यही कुरा मिसाइदिन सक्थ्यौँ नि त।
त्यहीँनिर।
76 78मा सानो सानो संशोधन गरे भएदेखि त त्यो कुरा मिल्थ्यो होइन। त्यो कुरा गर्न सकेनौँ हामीले। त्यो सकेको भएदेखि हाम्रो एक सर्टमै यो मुलुकमा वर्षौँ वर्षौँ उब्जिरहने र वर्ष वर्षदेखि उब्जिरहेको यो संविधान 72देखिको उब्जिरहेको कुराहरू सम्बोधन हुन्थ्यो र हामीलाई भोलिका दिनमा स्थायी सरकार र शक्तिशाली कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित भएर आएको प्रधानमन्त्री सहितको राजनीतिक संरचनालाई बोकेर हामी मुलुकको विकास र समृद्धितर्फ अगाडि जान सक्थ्यौँ। तर त्यो चिजमा हामी चुक्यौँ।
तर सर, तर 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 अनेक षड्यन्त्रहरू जानेका, जालझेलहरू बुझेका होइन, यी दलका नेताहरू त्यसका लागि तयार हुन्थे भन्ने लाग्छ तपाईँलाई भित्रैबाट?
अहिले दलका नेताहरूले आह्वान गरेको थियो त, दलका केही जस्तै मैले नेपाली काङ्ग्रेसको गगन थापाहरूको पनि हेर्ने सबैको हेरौँ, यो भित्रको भित्रै के के गर्नुपर्छ हामी तयार छौँ, संविधानलाई बचाउँ, हाम्रो यति मात्रै माग भनेर भनिराखेको थियो त।
गगन थापा।
त्यो भनेपछि त संविधानभित्र सबै संशोधन गर्न तयार छौँ भने हो नि त।
भोलि गगन थापाहरू जस्ता मान्छेले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री स्वीकार्दिन भन्न सक्छ? त्यो युवाले सक्दैन थियो नि, कुनै पनि युवाले सक्दैन थियो होइन।
सक्दैन। उनीहरूको
भोलि प्रदेश संरचना चाहिँ यति मुलुकको लागि भार भयो, मुलुकमा यति 27औं खरब ऋण पुगिसक्यो, हामी धान्न नसक्ने भयौँ, मुलुक बचाउने कुरा पहिलो हो, प्रदेश संरचना आवश्यक छैन भनेर सबैको सहमत भयो भने कुनै व्यक्तिले होइन चाहिन्छ भनेर भन्ने आधार र पुष्टि गर्ने आधार के बाँकी रहन्थ्यो?
मधेसमा आगो बल्थ्यो।
होइन, त्यो तपाईँको उहाँहरू पनि तयार, उहाँहरूलाई पनि मुलुकको माया छ नि। त्यो म भन्दिनँ मधेसले चाहिँ मुलुकलाई छुट्टै हेर्छ, उनीहरूले मुलुकलाई माया गर्दैन म भन्दिनँ।
त्यो त हुने कुरै भएन।
मधेसका जनताहरूलाई मुलुकप्रति धेरै माया छ। उनीहरूको त्यहाँ मधेसमा उनीहरूले गरेको क्रियाकलापको कारणले गर्दा सीमा सुरक्षा बलियो भएको छ, म त त्यसरी भन्छु।
हो, त्यसमा त समस्या हो।
त्यसैले होइन, मैले नजिकबाट हेरेको छु।
तपाईँ त निहाल्नु भएको छ नि नजिकबाटै सुरक्षा निकायमा रहेर।
त्यसैले मधेसमा भएको जनताले यो कुरा मान्दैन भने जनता सबैले मान्नुपर्छ, मुलुक पहिले बच्नु पर्यो। आज मुलुक बचेन भने राजनीतिमा रहने नरहने एउटा सामान्य किसान, ठुलो व्यापारी सबैले दुःख पाउँछ। त्यो घर बिग्रिएपछि कहाँ बस्ने, हामीले जाने कहाँ, हाम्रो कहाँ अनुमति छ हामीलाई बस्ने, हाम्रो प्रोपर्टी कहाँ छ, कुन संसारमा मुलुक, संसार कुन मुलुकमा छ र हामीले चाहिँ मुलुक नरहँदा पनि मलाई केही फरक छैन भन्ने अवस्था छ। त्यसैले सबैले मान्थ्यो।
अहिले नै खतरा छ देशमाथि, देशमाथि अहिले नै खतरा छ र।
ठिक छ, नमानेदेखि र होइन देशमा खतरा छ छैन भन्ने भन्दा पनि देशको अहिलेको जुन अवस्था, तरल अवस्था छ, त्यो तरल अवस्थालाई हामीले चाहिँ सम्बोधन गर्न सकेनौँ भनेदेखि यो तरलतालाई छिटै हामीले सम्बोधन गरेर राष्ट्रिय एकता र राष्ट्रिय भावका साथ सबै जन नेपाली नागरिक एकै ठाउँमा उभिनौँ र कित्ता कित्तामा उभियौँ र फरक फरक विचार राख्दै गयौँ भनेदेखि फरक फरक विचार र फरक फरक कित्ताकै कारण मुलुक अप्ठ्यारोमा पर्छ। त्यो सम्भावना छैन छ भन्ने विषयभन्दा पनि आजको आवश्यकता, किनभने हामी धेरै समृद्ध पनि छैनौँ, हामी त्यस्तो अन्य हिसाबले विकसित पनि छैनौँ, सैन्य शक्तिले पनि विकसित छैनौँ, केही छैनौँ।
हतियारका हिसाबले मजबुत पनि छैनौँ, केही पनि छैन।
त्यो चाहिँ हामी ठुला मुलुकका बिचमा छौँ।
यो त 3 घन्टामा कब्जा हुँदो रहेछ नि त। एउटा शक्तिले चाह्यो भने 2-3 घन्टामा देशै कब्जा हुँदो रहेछ।
हो हो,
अनि
ठुलो मुलुकको बिचमा पनि छौँ, बाह्य शक्तिहरूको पनि आँखा परेको मुलुक, सबै चिजले आँखा परेको मुलुक। त्यसैले हामीमा अहिले राष्ट्रिय एकता सबभन्दा ठुलो कुरा हो। साना झिना मसिना कुराहरू, छिद्र छिद्र कुराहरू खोजेर, साना साना कमी कमजोरी खोजेर त्यसमा दोषारोपण गरेर मुलुकलाई, सरकारलाई, यो हाम्रो के अरे यो युवाले गरेको जुन जेनजी आन्दोलनलाई कमजोर गर्ने ढङ्गले त्यसलाई कम मूल्याङ्कन गर्ने हिसाबले अब हामी जानु हुँदैन।
हो, जेनजी आन्दोलन
हामीमा विगत मैले भने नि कमी कमजोरी त भयो, यो चिजलाई हामीले एकै सर्टमा सक्नु पर्थ्यो, हामी सधैँको लागि स्थायित्व प्राप्त गर्थ्यौँ, त्यसमा कमी कमजोरी भयो। किनभने मलाई लाग्थ्यो सधैँ हुन्छ, त्यहाँ धेरै विज्ञहरू हुनुहुन्थ्यो, यो कुराहरू उठाउनुहुन्थ्यो होला।
द्वन्द्वको समाधान एक सर्टमा हुन्थ्यो होइन? हो, त्यही भन्न खोजेँ मैले।
संविधान सभा
जस्तो त्यहाँ संवैधानिक कानुनको ज्ञाता पूर्व प्रधान न्यायाधीश नै हो सुशीला कार्की, जसलाई चाहिँ प्रधानमन्त्री बनाइयो, उहाँ आफै संवादमा हुनुहुन्छ, ओम प्रकाश अर्याल हुनुहुन्छ त्यहाँ, र चन्द्रकान्त गेवालीहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, अनि राष्ट्रपतिका सल्लाहकारहरू हुनुहुन्छ, सबै संवैधानिक कानुनका ज्ञाताहरू हुनुहुन्छ। र यतापट्टि जेनजीले भनिरहेको छ कि यो भ्रष्ट संरचना भत्कायौँ, अब फेरि तिनै दलका नेताहरूलाई यहाँ राख्नका निमित्त उनीहरूको रजगजका लागि त हामीले यो गरेका होइनौँ, क्रान्ति गरेका होइनौँ, परिवर्तन गरेका होइनौँ, रूपान्तरण गरेका होइनौँ भनेर उनीहरूको दबाब छ। यो कुरा तपाईँले जुन भनिराख्नु भएको छ यो सरल तरिकाले, सहज तरिकाले हुन्थ्यो, हामी अन्तिम बिन्दुमा थियौँ, मात्र एक झड्का दिन बाँकी थियो, त्यहाँ चुक्यौँ भनेर भनिराख्नु भएको छ। त्यो संवैधानिक कानुनका ज्ञाताहरूले चाहिँ त्यो ख्याल गरेनन् होला, त्यो हेरे होला नि उनीहरूले पनि त।
होइन, यसमा सुन्नुहोस्, जेनजीको एकदम पवित्र भावना, उनीहरूसँग कुनै छल कपट छैन र अनुभव कम छ, ज्ञान पर्याप्त छ, हो।
हो,
उनीहरूलाई कुनै दोष देखाउने ठाउँ छैन। हामीले उनीहरूले त बलिदान गरे त, मुलुकको लागि बलिदान गरे र बलिदान गर्न तयार भए, अहिलेसम्म तयार छन्, उनीहरूलाई हामीले कहीँ दोष देखाउँछ।
बलिदानी गरे, म मर्न तयार छु तर मेरो देश बिग्रिएको हेर्न सक्दिनँ भने त हो।
गर्नु पर्थ्यो, हो गर्नु पर्थ्यो। जसलाई उहाँले विश्वास गरेर अगाडि सारेर सल्लाह लिइरहनु भएको हामी थाहा पाउँथ्यौँ, उहाँहरूले ठिक सल्लाह दिनु पर्थ्यो। आज संविधानभित्र विभिन्न संवैधानिक निकायहरू पनि छन्, त्यो निकायलाई बलियो बनाउनु पर्ने छ भन्ने छ। त्यसको संरचनालाई पनि हामीले कति ठाउँमा परिमार्जन गर्नुपर्ने छ नि, संरचनालाई परिवर्तन
छ छ। अझ नियुक्तिमै हेर्नुपर्ने छ।
हेर्नुपर्ने छ, संरचनालाई परिवर्तन गर्नुपर्ने छ। हामी भन्छौँ भ्रष्टाचारलाई पूर्ण रूपमा चाहिँ निषेध गर्ने भन्छौँ, भ्रष्टाचार नियन्त्रण गर्ने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ आयोग भन्ने संस्था त्यहाँ चाहिँ संवैधानिक संस्था छ, त्यसलाई चाहिँ हामीले अब रिभ्यू गरेर चाहिँ कस्तो गर्दा त्यो बलियो हुन्छ, कस्तो मान्छे ल्याउँदा बलियो हुन्छ, कसरी काम गर्ने वातावरण त्यो हुन्छ। आज तपाईँले संविधान पढ्नु हो भने संविधानभित्र के छ भनेर हेऱ्यो भने यही संयन्त्रहरू, संवैधानिक निकायहरूको काम कर्तव्य, नियुक्ति सियुक्ति होइन, अनि सरकारको गठन प्रक्रिया त्यही मात्रै लेखेको छैन हो।
हो,
त्यो लेखेका कुराहरूमा कहाँ कहाँ चाहिँ कमी कमजोरी छ त? यो मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनको लागि, शून्य सहनशीलतामा जानको लागि र मुलुकको विकास र समृद्धिको लागि स्थायित्व प्राप्त गर्न, राजनीतिक स्थायित्व प्राप्त गर्नको लागि र मुलुकमा आर्थिक भार संविधानले सिर्जना गरेको संविधानभित्र संविधानको संरक्षणमा बसेर, संविधानको संरक्षणमा बसेर मुलुकलाई आर्थिक भार दिइरहेको संरचनाहरू, जस्तै मैले भने प्रदेश संरचना संविधानको संरक्षणमा बसेको छ होइन, कतिपय आयोगहरू होला संविधानको संरक्षणमा बसेको छ, जुनलाई हामीले फेरि कम गर्न पनि सक्छौँ, घटाउन पनि सक्छौँ, त्यो संरचना फेरबदल गर्न सक्छौँ र कतिपय इलेक्सन चुनाव प्रणालीमा तपाईँले त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ।
सुधार गर्नुपर्छ। हो हो
अहिले हामीसँग अनुभव छ नि, त्यो अनुभवलाई एकै ठाउँमा जोडेर केही दिन चाहिँ हामीले छलफल गरेर अनि यो संविधान सभाको यही संविधान सभाबाट ल तिमीहरू यो गर्न तयार छौ भने तिमीहरूलाई छोड्छौँ, होइन भने हामी यसरी जान्छौँ भनेर चाहिँ जेनजेले चाहिँ त्यो माग राखिदिएको भएदेखि उहाँहरू तयार हुनुहुन्थ्यो र तयार हुनुहुन्थ्यो।
हो
उहाँहरूले पनि त्यो संविधानमा देखेका कमी कमजोरीलाई संशोधन गर्नलाई मजाले सहयोग गर्नुहुन्थ्यो भन्ने मलाई विश्वास छ है, गर्नुहुन्थ्यो। र आज एउटा चुस्त संविधान बन्थ्यो। यो भारी बोकेको संविधान होइन, यतै पनि झोला, उतै पनि झोला, पछाडि पनि झोला, अगाडि पनि झोला। त्यो के को झोला भन्दाखेरि मुलुकलाई आर्थिक भार दिने झोला। यस्तो झोला बोकेको संविधानलाई चुस्त दुरुस्त बनाउन हामी सक्ने ठुलो अवसर थियो। त्यो अवसर चाहिँ गुम्यो भन्ने मलाई लाग्छ। त्यो अवसर गुम्यो, त्यो अवसर फेरि प्राप्त गर्न कठिन छ, अब फेरि प्राप्त गर्न कठिन छ, किनभने इतिहासको कालखण्डमा यस्तो अवसरहरू कम आउँछ। हेर्नुहोस्, माओवादीले 10 वर्ष जनयुद्ध लड्दाखेरि बल्ल बल्ल एउटा व्यवस्था परिवर्तन गरेका थियो होइन, तर यो युवाको शक्तिले एकै दिनमा प्राप्त गरेको अवसर हामीले सही ढङ्गले प्रयोग गर्न सकेनौँ भन्ने मेरो पर्सनल कुरा हो यो। यसलाई कसैलाई म दोष लाउँदिनँ, कसको क्षमता कसले के गरिदियो भन्ने कुरा म मेरो दोष छैन, तर मेरो पर्सनल कुरामा मुलुकलाई यतिखेर हामीले मुलुकमा जे जति क्षति पुगे, हाम्रो जति बलिदान भयो, त्यो बलिदान त्यो कसै कम्पेयर गर्न नसक्ने बलिदान हो नि। मान्छेको काख रितिएको छ, त्यो परिवारलाई थाहा छ त्यसको पीडा कति हो भन्ने, त्यो परिवारले के पाउँछ?
हो,
यदि हामीले यो चिजलाई परिवर्तन गर्न सकेनौँ, यो मुलुकलाई भोलि विकास समृद्धि र स्थायित्वतर्फ लान सकेनौँ, अहिले जस्तै राजनीतिक लडाइँ एजिटी चाहिँ रहिरहने अवस्था हो भने त्यो मुलुक, त्यो परिवारले आफ्नो छोरा गुमाएको, आफ्नो नाति गुमाएको, आफ्नो श्रीमान गुमाएको, आफ्नो भाइ बहिनी गुमाएको के अर्थ भयो त? त्यसलाई ठिक सम्बोधन हुन सकेको हुँदैन। त्यसै गर्दाखेरि हामी यहाँनिर चाहिँ चुक्यौँ भन्दिनँ म, हाम्रो कमी कमजोरी भयो, हाम्रो कमी कमजोरी भएको छ, मलाई त्यो फिल हुन्छ।
अलि हतार भयो, हतार भयो, हतपत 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 भयो।
मेरो पर्सनल कुरा हो यो, मेरो पर्सनल कुरा, मेरो पर्सनल कुरासँग कति सहमत हुनुहुन्छ कति सहमत हुनुहुन्न होइन,
यो त समीक्षाको कुरो हो नि। तपाईँको एउटा तर्क छ, अर्कोको एउटा तर्क होला होइन, अर्कोको अर्को तर्क होला।
मेरो समीक्षा कुरा हो। हो, मैले जतिखेर चाहिँ राजनीतिक प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहेका राजनीतिक दलका उच्च स्तरका नेताहरूले हामी ब्याक बेन्चमा बसेर तपाईँहरूले भनेको सबै कुरा गर्न तयार छौँ, तर संविधान जोगाउँ भनेर भनिराख्न थाल्नुभयो।
तर्क
त्यसपछि मलाई लागेको थियो ओहो ठुलो अवसर आयो, यो अवसरमा अब संविधानमा सबै कुरा गर्न सकिन्छ, हामी अब प्रत्यक्ष कार्यकारी होइन प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छनौट गर्ने भने धेरै उठेको आवाज पनि अब सम्बोधन हुने भयो।
प्रत्यक्ष निर्वाचित,
अब यो के अरे संविधानले बोकेको देशलाई चाहिँ ठुलो आर्थिक भार दिने संरचनाहरूलाई पनि सुधार गर्ने अवसर हो भन्ने मैले सोचेको थिएँ।
त्यो लुर्का फुर्काहरू सबै हट्छन्,
त्यो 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 चाहिँ कमजोर भयो। हामीले त्यति गरिसकेर अनि अन्तरिम सरकार गठन गर्नु पर्थ्यो र अन्तरिम सरकारमा प्रतिनिधि सभाको सदस्य वा यो त अन्तिम घडी हो नि त, वा प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति पनि जसरी धारा 78मा प्रतिनिधि सभा नभएको व्यक्ति पनि मन्त्री बन्न पाउने अधिकार, त्यस्तै गरी धारा 76 फेल भइसकेपछि यो अवस्थामा चाहिँ बाहिर पनि ल्याउन सक्ने भने अब अहिले पूर्व तत्कालीन पूर्व सामान्य प्रधान न्यायाधीश सुशीला कार्कीज्यूकै अध्यक्षतामा त्यो स्ट्रङ सरकार बन्थ्यो।
त्यो त्यहीँनिर सुधार गर्न मिल्थ्यो। प्रधान न्यायाधीश
त्यो सरकारले भोलि चाहिँ मुलुकलाई अर्को नयाँ प्रतिनिधि सभा हस्तान्तरण गर्दाखेरि एकदमै मुलुक चाहिँ स्थायी हिसाबले अगाडि जान सक्ने अवस्था रहन्थ्यो। त्यो चिजमा चाहिँ हामी चुक्यौँ।
अलिकति टेन्सन म्यानेजमेन्टको हिसाबले त्यतापट्टिबाट हेर्दाखेरि तपाईँहरूले अलि बढी फोकस पनि तपाईँहरूको यसमै रहन्थ्यो होला भन्ने लागेर मैले जिज्ञासा राखेको कि अब पुराना दलहरू सम्पूर्ण रूपमा नयाँ शक्ति आयो होइन, नयाँ शक्ति त आयो, तर पुराना दलहरू सम्पूर्ण रूपमा समाप्त भइसकेको अवस्था होइन। उनीहरूसँग सङ्गठित सदस्य नै कङ्ग्रेस एमालेसँग त 8-9 लाख छन् होइन। यो अवस्थामा दुईटा पक्षको बिचमा द्वन्द्व सिर्जना हुने अथवा भनौँ पहिला पहिला जनआन्दोलन पछि जुन किसिमको अवस्था सिर्जना भयो त्यो अवस्था सिर्जना हुने सम्भावना कतिको देख्नु भएको छ, त्यो परस्पर द्वन्द्वको अवस्था?
होइन, यसमा मेरो पृथक विचार छ। के पृथक विचार छ भने हामीले कहिले पनि बायस भएर कुनै राजनीतिक दललाई समाप्त पार्ने विचारसँग म सहमत छैन। मेरो कुरा के हो भने राजनीतिक दल खराब होइन, त्यहाँ रहेका पात्रहरू खराब छन्। ती पात्रहरूलाई मजाले ल्याएर कडाभन्दा कडा कानुनको दायरामा ल्याएर सधैँको लागि तिनीहरूलाई जेल पठाउन सक्नुपर्छ।
हो,
त्यो आजको आवश्यकता हो। भोलि तपाईँले क्षमता भएका मान्छे, राम्रा मान्छे कुनै दलमा आबद्ध छन्, तिनीहरूलाई साइड लाउनु भयो भने मुलुकलाई सङ्कट परेको बेलामा फेरि मुलुकले निकास पाउँदैन। हामीले जुनसुकै दलमा भए पनि, जुनसुकै कुनामा भए पनि त्यो नेपाली नागरिक जसले क्षमता बोक्छ भने त्यसलाई बचाउनुपर्छ। किनभने मुलुकमा भोलि सङ्कट आइपऱ्यो भने सानो मुलुक छ, कुनै बेलामा पनि सङ्कट आइपर्न सक्छ। त्यो बेलामा त्यस्तो क्षमता भएको मान्छेहरूले निकास दिने सामर्थ्य राख्छ भने त्यस्तो मान्छेलाई बचाउनुपर्छ। त्यसैले पार्टीलाई कसैलाई तल आउने कुरा, कसैलाई समाप्त पार्ने कुरा होइन, तर निषेधतिर जानु हुँदैन।
निषेधतिर जानु भएन।
तर म एउटा भन्छु, हामीले कहिले पनि कुनै कुरामा सम्झौता नगरौँ। कि अहिले पनि क्वेसन उठिराखेको छ, भ्रष्टहरूको सम्पत्ति छानबिन गर्नको लागि सबै राजनीतिज्ञ, सबै कर्मचारीको सम्पत्ति छानबिन गर्नको लागि उच्च स्तरीय छानबिन समिति, सम्पत्ति छानबिन आयोग गठन गरौँ र त्यो आयोगले दिएको प्रतिवेदनलाई हामीले तुरुन्तको तुरुन्त कार्यान्वयन गरौँ। जसलाई जेल पठाउनु पर्ने हो, जसको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने हो, जसले अकुत कमाएको देखेछ तिनीहरूलाई कुनै पनि हिसाबमा मुलाहिजा नगरौँ। त्यसबाट मात्रै मुलुक सुध्रिन्छ। र जहिले अहिले जति
तर छ प्रमाण बाँकी छ, अख्तियार जलिसक्यो, अदालत जलिसक्यो, मान्छेका घरमा भएको कालो धन पनि जलिसक्यो, झन् कालो भइसक्यो, त्यो खरानी भइसक्यो भनेपछि प्रमाण त बचेन नि होइन?
होइन, तपाईँले यसो नभन्नुहोस्। तपाईँलाई यो म के अनुरोध गर्न चाहन्छु भने कालो धन जसले थुपारेको थियो त्यो थन्क्याउन नसकेको सम्पत्ति मात्रै थुप्रिएको, थन्क्याउन सक्ने जति कालो धन र त्यसलाई चाहिँ व्हाइट मनी बनाउने जति बनाइसकेर राखेको छ, ल्यान्डको रूपमा राखेको छ, बाह्य मुलुकमा लगानीको रूपमा राखेको छ, होइन, बाहिर सेयर होल्डरको रूपमा बसेका छन्, कुनै ब्याङ्क ब्यालेन्सको रूपमा बसेको छ, त्यो त कहीँ पनि थन्क्याउन नसकेको।
ब्याङ्कमा छ होइन?
अब थन्क्याउने जति सबै ठाउँ थन्क्याएर सबै बाटाहरू बन्द भइसकेपछि अब यो चाहिँ यहीँ कोठामा राख्नुपर्छ भनेको सम्पत्ति मात्रै जलेको हो। त्यसैले हामीले त्यसरी बुझ्नुहुन्न। त्यसैले हामीले अहिले के सोध्नुपर्छ भने बाहिर कसैको सम्पत्ति, नेपाली नागरिकको बाहिर सम्पत्ति छ, इलिगल्ली कमाएको कालो धनको सम्पत्ति छ भने त्यसलाई राष्ट्रियकरण गरेर ल्याएर त्यस्तो सम्पत्ति राख्ने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। नम्बर 1। बाहिर लगानी छ भने उसको लगानीको आधार र स्रोत के हो, त्यो आधार र स्रोत खोजी गरेर त्यसलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। मुलुक यति गरिब छ, मुलुक यति विपन्न छ, तपाईँले बाहिर उद्योग खोल्न किन जानु पर्यो? बाहिर फ्याक्ट्री किन खोल्न जानु पर्यो? तपाईँले नेपालमा खोल्न सक्नुहुन्न? किन जानु पर्यो भनेदेखि तपाईँले कमाएको सम्पत्ति कालो थियो, त्यसैले बाहिर लानु पर्यो। त्यसैले त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। र म अझ के भन्छु भने सम्पत्तिको सीमाङ्कित गरिदिनुपर्छ, सीमाङ्कन गरिदिनुपर्छ एकपटकलाई।
जमिनको जस्तै, जमिनको जस्तै
हजुर, जमिनको जस्तै सम्पत्तिको
जमिनमा छ नि होइन एउटा।
एकपटकलाई। जस्तो मैले भने एउटा राष्ट्र सेवकको कर्मचारीको सम्पत्ति राष्ट्र सेवक हुँदा कति थियो होइन, त्यसपछि राष्ट्र सेवक भइसकेपछि उसले कति बढायो, कति बढाउने स्वाभाविक थियो, त्योभन्दा कति बढी बढायो, त्यस्तो क्यालकुलेसन गर्नुपर्छ। पोलिटिसियन पोलिटिक्समा आउँदाखेरि उसको सम्पत्ति कति थियो, अब कति बढायो, त्यसको सीमाङ्कन गर्नुपर्छ। त्यस्ताहरूलाई तपाईँले भन्नु एउटा सामान्य घर 4 आनाको जग्गासम्म स्वाभाविक हुन सक्ला, 6 आनाको जग्गासम्म स्वाभाविक हुन सक्ला, त्योभन्दा पहिले व्यापार छैन, व्यवसाय छैन, कसरी स्वाभाविक मान्न सक्छौँ हामीले? त्यसलाई क्वेसन गरेर त्यो कुरालाई हामीले छानबिन गर्नुपर्छ। तर सधैँ यस्तो युवाले बलिदान दिइराख्ने, पहिले माओवादीले परिवर्तनको लागि 17,000 मान्छेको बलिदान दियो, 20,000 मान्छेको बलिदान दियो होइन, मधेस आन्दोलन त्यस्तै भयो, 19 दिने जनआन्दोलन त्यस्तै भयो।
हो, मधेस आन्दोलन त्यस्तै भयो, 19 दिने जनआन्दोलनमा त्यस्तै भयो।
अब अहिले 2 दिनमै यत्र 55-56 युवाहरू, घरका चाहिँ होनहार युवाहरू जसको भविष्य सुन्दर थियो भनेर परिवारले भनिराखेको छ,
जलेको घर त बनाउन सकिएला फेरि पनि होइन, अब
त्यो त क्षतिपूर्ति हुन सक्दैन, त्यसरी गुमाएको छ।
मृत्यु भइसकेकाहरूलाई कसरी चाहिँ
अब पनि हाम्रो मुलुकमा संविधान सुधार्नको लागि, यिनीहरूलाई कानुनको दायरामा ल्याउनको लागि, यो इलिगली कमाएको सम्पत्ति राष्ट्रियकरण गर्नको लागि फेरि अब पनि फेरि बलिदान दिनुपर्ने, पटक पटक बलिदान दिइरहनु पर्ने, यो हामी चुकेको छौँ। त्यसैले यो चुकेको छौँ, यो चुकेको कुरालाई कसरी हामीले सम्बोधन गर्न सक्छौँ? अहिले पनि सरकार गठन भएको छ, यो सरकारले पनि दुईवटा कुरा त गर्न सक्छ मजाले। एउटा यो के अरे आन्दोलनको सम्बन्धमा भएका क्षतिको सम्बन्धमा मजाले आयोग गठन गरेर छानबिन गर्ने, मानवीय क्षति, सम्पत्तिको क्षति पनि त आन्दोलनकारीले हामीले सिंहदरबार जलाएको होइनौँ भन्छ भने त्यहाँ घुसपैठ भएको छ भने त्यसलाई ल्याएर कारवाहीको दायरामा ल्याउनु पर्दैन।
मानवीय क्षति बनिसक्यो
त्यो
नै। जसको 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 चाहिँ नि भ्रष्टाचारका फाइलहरू चाहिँ नि अदालतमा छन् तिनीहरूले अदालत आगो लाए, जसका चाहिँ नि अख्तियारमा छन् उनीहरूले अख्तियार आगो लाए, सिंहदरबारमा जसका प्रमाणहरू छन् जसको त्यसमा चाहिँ फेरि अन्तर्राष्ट्रिय समुदायलाई कतिको चाहिँ ठिक हो होइन, अन्तर्राष्ट्रिय समुदायसम्म पनि आशंकाका नजरले हेरिराखिएको छ कि सिंहदरबार त
होइन, कक्करलाई हेर्ने भने आशंकाको हिसाबले होइन, अब हामीले खोजी गर्नुपर्छ प्रमाणको हिसाबले।
प्रमाण हेर्नु पर्यो।
जेनजीको जुन उनीहरूको जुन भावना हो त्यो भावनामा खेलेर सबै जेनजीले गर्यो भन्न हामीले हुँदैन। त्यो जेनजीले त्यो सम्पत्ति, यो मुलुकको सम्पत्ति नाश गर्छ विनाश गर्छ कहिले सोचेन। यहाँनिर हामी पनि
त्यो चिन्ताले आएको समूहलाई आपराधिक समूहको रूपमा किन हेर्ने होइन?
त्यो गलत छ। हामीले
त्यो त देश बनाउँछु भन्ने चिन्ताले आएको न हो सडकमा।
यो सन्दर्भमा मैले तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा पनि भन्छु सुरक्षा निकायको अनुभवीको हिसाबले।
हो हो हो, त्यो चाहिएको छ मलाई।
तपाईँ के भने जस्तो सरकार र सुरक्षा निकाय, जसले सुरक्षा निकायको नेतृत्व गरिरहेछ गृह मन्त्रालय, त्यो चुक्यो।
हो, चुक्यो
कहाँ चुक्यो भने तपाईँको धेरै लामो समयदेखि सरकार र सरकारको विपक्षमा ठुलो नागरिक समाज बाहिर आन्दोलित थियो।
थियो, आक्रोश थियो।
तपाईँले अनुभव गर्नुहुन्छ सरकारका प्रधानमन्त्री, सरकारको हो, सरकारका
गौरा पर्वमा हामीले देखेनौँ टुडी खेलमा ओलीका विरुद्ध त्यहीँनिर प्रधानमन्त्री छन्, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, देउबाको त आफ्नै समुदाय भनौँ न सुदूरपश्चिमको समाज हो, त्यहाँ लखेट्ने कुरा भयो, लखेटिने अवस्था भयो। अब यता उसमा दशरथ रङ्गशालामा प्रधानमन्त्रीको कार्यक्रममा त्यही किसिमको नाराबाजी भयो भनेपछि त्यो दृश्यहरू देखा पऱ्यो।
हो,
योगेश भट्टराईको कुरा गरौँ चाहे, हो,
देशभरि सरकार
अमेरिकामा प्रधानमन्त्रीले कार्यक्रम गर्न सक्नु भएन,
हो, यो सुन्नुहोस्, देशभरि सरकारको विपक्षमा नागरिक शक्ति उभिएको छ भन्ने सरकारलाई थाहा थियो नि त।
थाहा थियो,
तपाईँले सामाजिक सञ्जालले पनि त्यो दिएको थियो, उपस्थितिमा फिजिकली उपस्थितिमा त्यो देखिएको थियो, त्यो थियो होइन।
थाहा थिएन भने त्यो विवेक शून्यहरूको झुन्ड हो,
त्यो भ्रम हो अथवा त्यो एउटा घमण्ड हो, पाखण्डीपन हो, अहङ्कार हो होइन,
घमण्ड हो, अहङ्कार, अहङ्कार, मलाई कसले चलाउन सक्छ भन्ने किसिमको
हो त्यो शक्ति छ भन्ने एउटा कुरा थियो होइन।
हो। हो,
अर्कोतिर सरकारले जे निर्णय गर्यो त्यो
फेरि आगो त तपाईँभित्र पनि बलेको थियो, म भित्र नै बलेको थियो, सबैभित्र बलेको थियो नि।
म यसलाई कम्प्लिट गर्छु।
हो
र सरकारले जे निर्णय गर्यो त्यो निर्णयको विरुद्ध नागरिक समाज आन्दोलित छ र त्यसको विपक्षमा जेनजी समूह यसरी उभिएको छ भन्ने सरकारलाई राम्रो जानकारी थियो त होइन, थियो। अब सुरक्षा निकायले बुझ्नुपर्छ के थियो भने सुरक्षा निकायले अलिकति पोलिटिक्स राजनीति पनि बुझ्नुपर्छ कि, राजनीति पनि बुझ्नुपर्छ।
हो
यो आन्दोलन, यो जेनजीको आन्दोलन, यो सरकार विरुद्ध सरकारको विपक्षमा उभिएको शक्तिको आन्दोलन हो भन्ने कुरा सुरक्षा निकायले बुझ्नु पर्थ्यो होइन।
हो,
त्यो आन्दोलन त्यसरी बुझिदिएको भए उसको तयारी त्यही अनुसार हुनुपर्थ्यो, तयारी त्यही अनुसार हुनुपर्थ्यो कि यो सरकार र नागरिक समाजको बिचमा दुईटा द्वन्द्वमा गइरहेको छन्, यिनीहरूको दुईटाको शक्तिको वारपारको स्थितिमा गइरहेको छ भने हामीले यो किसिमको सावधानी अपनाउनुपर्छ, यो किसिमले यसरी गर्नुपर्छ भन्ने त्यो किसिमको सुरक्षा निकायले पनि गर्नुपर्थ्यो। सुरक्षा निकायलाई त्यो किसिमको साधन स्रोत पनि जुटाउनु पर्थ्यो। सुरक्षा निकायलाई त्यो किसिमको क्षतिलाई शून्य न्यूनीकरण गर्दै सुरक्षित गर्नेको लागि त्यो किसिमको ब्रिफिङ पनि गर्नु पर्थ्यो गृह मन्त्रालयदेखि लिएर त्यसमा आबद्ध सबैले, हो कि।
न्यूनीकरण,
र सुरक्षा निकायको पार्टमा त्यो कमी कमजोरी देख्छु म होइन। त्यसलाई राजनीतिक हिसाबले बुझ्न नसकेको, राजनीतिक हिसाबले बुझ्नु जरुरी छ। सधैँ क्राइमको हिसाबले, क्रिमिनलको हिसाबले मात्रै सुरक्षा निकायले कुनै इस्युलाई हेर्नु हुँदैन, हो कि।
ठिक भन्नु हो।
अर्को कुरा सरकारले के बुझ्नु जरुरी थियो भने मैले जे निर्णय गरिरहेको छु त्यो निर्णयको विरुद्धमा एउटा शक्ति, नागरिक शक्ति उभियो है भनेपछि उसले बेलैमा त्यो निर्णयको समीक्षा गर्नु जरुरी थियो। निर्णयको समीक्षा गर्नु जरुरी थियो। मैले गरेको निर्णय ठिक होस् बेठिक होस् तैँले पालना गर्नै पर्छ, तैँले मान्नै पर्छ, तैँले स्वीकार्नै पर्छ भनेर जुन सरकारले दम्भ देखायो त्यो दम्भको कारण आज सरकारको स्थिति पनि यो आयो। आज लुकेर बस्नुपर्ने दिन आयो होइन।
भागेर लुकेर लछार पछार भएको छ होइन।
लुकेर लुकेर बस्नुपर्ने हो।
10 जना चाहिँ धनुषटङ्कार शैलीमा चाहिँ नमस्कार गर्ने,
त्यो त सामान्य, तपाईँको त्यो सामान्य। म यो के भन्छु भने मैले त्यसैले जेनजी ग्रुपलाई म उनीहरूलाई धेरै सम्मान रेस्पेक्ट किन गर्छु भने उनीहरूले 52-55 जना युवा र सयौँ मान्छेहरूको घाइते बनाएर क्षति बिहोर्दा पनि उनीहरूले कति संयमता अपनायो भनेदेखि कुनै नागरिकको घरमा गएर कुनै नागरिकलाई मार्नेसम्मको कार्य कसैले गरेन।
हो, घाइते 400-500 जना
त्यो जति पनि तोडफोड भएको छ त्यो पनि मलाई लाग्छ जेनजीसम्मभन्दा धेरै घुसपैठ छ, त्यहाँ घुसपैठ छ।
घुसपैठ छ।
किन मैले एउटा घटना देखेको छु,
देउबा दम्पतिलाई पनि त त्यही जेनजी समूहले बचाइरहेको छ, नभए सेना त निकै पछि पुग्या हो नि।
अब त्यो जे होस् नि समग्रमा त्यो स्थिति छ। त्योभन्दा अर्को दुःखद कुरा चाहिँ के हो भनेदेखि तपाईँको यो संरचना, हामी विकास र समृद्धिको कुरा गरिराखेको छौँ होइन, भोलि मुलुकलाई चाहिँ फड्को मार्ने कुरा गरिरहेका छौँ, यहाँ रोजगारी स्थापना गर्ने कुरा गरिरहेका छौँ, विदेशमा जानुपर्ने अवस्थाको युवाहरूलाई विदेशमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने कुरा गरिरहेका छौँ।
हो हो
यो कुरा गर्दाको अवस्थामा हामीले जुन ढङ्गले विभिन्न व्यापारीहरूको व्यवसायीहरूको चाहिँ उनीहरूको चाहिँ व्यापार व्यवसायमा क्षति पुर्यायौँ, जस्तै भनौँ तपाईँको भाट भेटिने कुरा भयो होइन, क्षति पुर्यायौँ होइन, जुन किसिमले हाम्रो सिंहदरबारदेखि लिएर ठुल्ठुला भवनहरू अरबौँको क्षति पुर्यायौँ होइन, क्षति पुर्यायौँ, त्यो चिज त जेनजीको त मनमा पनि थिएन, बुझ्नुहुन्छ तपाईँ?
हो हो हो, अदालत, अख्तियार, संसद भवन, हो,
किनभने तिनीहरूको मनमा पनि थिएन, किनभने जेनजी समूहको भाइ बहिनीहरू मेरा पनि आफन्तहरू छन् कि उनीहरूले पनि कल्पना गरेका थिएन, उनीहरू त दुरु दुरु रोएको अवस्था छ, तर त्यहाँ घुसपैठ भयो। अब घुसपैठ कसरी भयो, किन उनीहरूले रोक्न सकेन
त्यो धरोहरहरू झल्दै गर्दाखेरि मन पनि जलेको अवस्था छ होइन।
हो? अब म भनिदिन्छु तपाईँलाई, घुसपैठ किन भयो, किन रोक्न सकेन त कार्यक्रम आयोजकले भन्ने कुरा आउँछ नि, किन रोक्न सकेन, किन भएन भनेदेखि उनीहरूको ठुलो डिमान्डै थिएन। उनीहरूको डिमान्ड के थियो भने सामाजिक सञ्जाल जुन ढङ्गले बन्द गर्यो त्यो तत्काल खोलियोस्, पहिलो त त्यो हो, त्यसपछि त्योसँग जोडिएको मात्रै भ्रष्टाचारको कुरा हो होइन।
खोलो, हो हो
त्यो डिमान्डलाई तुरन्त सम्बोधन हुन्छ भन्ने हिसाबले स्वाभाविक रूपमा ल जाउँ जाउँ भन्ने हिसाबले गएको देखिन्छ क्या, तयारीका साथ धेरैभन्दा पनि।
हो हो हो,
नत्र भने त उनीहरूले पनि एउटा समिति गठन गर्नुपर्ने, एउटा समूह गठन गर्नुपर्ने, त्यसको चाहिँ पदाधिकारी अथवा त्यसको ज्येष्ठता कायम गर्नुपर्ने, त्यसको जिम्मेवारी लिने व्यक्तिहरू, त्यसको कमान्ड तयार गर्नु, त्यस केही तयार गरेको छैन नि, सबै सिर्जना भयो, कल्पना गरेको थिएन।
एक्कासी यो अवस्था सिर्जना हुन्छ भन्ने उहाँहरूले नै कल्पना गर्नुभएको थिएन।
किनभने सरकारले यस्ता हुँदै गर्छन्, हामीले हिजो चाहिँ दुर्गा प्रसाईले गरेको तीन कुनियामा पनि दुईजना तिनजना ढाल्दाखेरि चापचुप भएको थियो, ढाल्दा हुन्छ भने जस्तो फिल गरे जस्तो लाग्छ।
कति थेगियो थेगियो,
यो धेरै कायरपूर्ण सोचले गर्दाखेरि यो स्थिति सिर्जना भयो। त्यसैले यसले गर्दाखेरि अहिलेको जुन अवस्था आएको छ त्यो अवस्थालाई अब फेरि तपाईँले भने नि जुन हामीले चाहिँ चेन्ज खोज्यो त्यो चेन्ज हामीले प्राप्त नगरिकन यो अवस्थामा हामी पुग्यौँ, एक स्टेप छिटो हामी फड्को मार्यौँ, जम्प गऱ्यौँ, स्किप गऱ्यौँ।
जम्प गऱ्यौँ होइन, स्किप गऱ्यौँ,
अब हामीले चाहिँ फेरि एक दुई चिज गर्न सकेनौँ भनेदेखि अब संविधानभित्रको कुरा गर्न त अब कठिन भइसक्यो, किनभने संविधानमा अब कसैले केही गर्दै चलाउनै सक्दैन, पार भइसक्यो।
त्यो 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 चरण पार भइसक्यो, त्यो पार भइसक्यो, पार भइसक्यो।
त्यो एकदम दुर्भाग्यपूर्ण भयो हाम्रो लागि, किनभने अवसर थियो, अवसर गुम्यो होइन। अब हामीले यस घडीमा कमसेकम एउटा कुरा चाहिँ यो 46 साल यता यसले उसले नभन्ने, त्यसमा व्यापारी पनि पर्छ, कर छली गर्ने होइन, कालो धन कमाउने, नीतिगत भ्रष्टाचार गर्ने व्यापारी पनि पर्छ, पोलिटिसियन पर्छ, सुरक्षा निकायका पनि पर्छन्, कर्मचारी पनि पर्छन्, जो जो पर्छन् पर्छन्, म पनि पर्न सक्छु, ऊ पनि पर्न सक्छ, त्यो पनि पर्न सक्छ, जो पर्न सक्छ सक्छ।
सबै सबै, सबै।
त्यसमा मोलाइजा नगरिकन म पनि सार्वजनिक धारण गरेको पद होइन, मेरो पनि पुलिस इन्सपेक्टरमा प्रवेश गर्दा कति सम्पत्ति थियो, आज मसँग कति छ मजाले जाँच्नु पर्यो।
तपाईँ नै सार्वजनिक पद धारण गरेको व्यक्ति हो। एआइजीबाट निस्किँदै गर्दा
अहिले एक घन्टामा म मेरो सम्पत्तिको विवरण दिन सक्छु, एक घन्टा होइन 5 मिनटमा विवरण दिन सक्छु। त्यसै गरी सबैले दिन तयार हुनु पर्यो। त्यो दिएको विवरणभन्दा बाहिर देखेर छल कपट गरेको छ भने त्यसलाई कुनै मोलाई नहेरिकन त्यो कारवाहीको दायरामा लानु पर्यो। त्यो हिसाबले एउटा अब चाहिँ मुलुक नबनाएसम्म, मुलुक नबनेसम्म कसैले विश्राम लिँदैन भन्ने ढङ्गले हामीले अगाडि बढ्यौँ र यो भ्रष्टाचारलाई, हिजोको भ्रष्टाचारलाई पनि एक्सक्युज नगरिकन अब आउने भ्रष्टाचारलाई पूर्ण नियन्त्रण गर्ने अभिप्राय हामी जान सक्यौँ भने एउटा कमसेकम सन्तोष गर्ने उपलब्धि हुन्छ। त्यो पनि गर्न सकेनौँ, खालि इलेक्सन गराएर सत्ता मात्रै हस्तान्तरण गर्नेतर्फ गयौँ भनेदेखि उपलब्धि के त? 52जना 55जनाको ज्यान गयो, त्यत्रा घाइते छन्, उनीहरूको आँसुले हामीलाई पोल्दैन, उनीहरूको रगतले पोल्दैन होइन।
रगतले रगतले
त्यसैले त्यो चिज अवस्था छ, त्यो अवस्थालाई मनन गरेर अब अहिले जसरी जति अगाडि बढेको छ त्यो अगाडि बढेको सरकारलाई चाहिँ सानो झिना मसिना कुरा गरेर फेरि भोलि चाहिँ यसले मलाई क्षति गर्छ कि, यो म फाइदाको के अरे कुर्सीमा पुग्दिनँ कि, म बेफाइदाको कुर्सीमा पर्छु कि, म फाइदाको कुर्सीमा कसरी पुग्ने भनेर हेर्नु नहेरिकन अब अहिलेको बाटोबाट पनि सम्भव भएसम्मको सुधार, सम्भव भएसम्मको कठोर निर्णयहरू लिएर अगाडि जानुपर्ने आवश्यकता छ। त्यो अनुसार हामी गयौँ भनेदेखि केही न केही सन्तुष्टि हुन्छ। फेरि भोलिका दिनमा यो अहिले जन्मेको चिजले, अहिले थालेको अभियानले भोलिको दिनमा संविधान संशोधन गर्ने क्षेत्रमा त्यहाँ पनि सहजता प्रदान गर्छ, त्यहाँ पनि फेरि एकैबद्धता जनाउने स्थिति सिर्जना गराउँछ। तर हामीले आज कठोर रूपमा अगाडि जानु आवश्यक छ।
तर तपाईँले भन्नुभएको जस्तो कि अब संविधान संशोधनका कुराहरू त चुनावपछि नै हुने भए दुई तिहाई कसैले लिएर आउनु पर्यो फेरि, होइन? नभए दुई तिहाईको सहमति समझदारी जुट्नु पर्यो। नयाँ शक्तिले त्यसरी अहिले आउँदै गरेको शक्तिले, जेनजी पुस्ताको समर्थन पाएको कुनै शक्तिले दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गर्दा त अझ तपाईँले जुन स्टेप हामी चुक्यौँ भनेर भनिराख्नु भएको छ, छाडेर हामी अगाडि बढ्यौँ, जम्प गऱ्यौँ भनेर भनिराख्नु भएको छ, त्यहाँ फेरि सुधार हुने बाटो त त्यहाँबाट छ नि, होइन?
होइन, तपाईँले यसरी बुझ्नुपर्छ, अहिले जेनजी समूहको यो ग्रुपले मात्रै होइन, त्यो पार्टी पुराना पार्टीहरूमा नि केही
छ,
जेनेरेसनलाई फालिदिने हो भने यसरी जानुपर्छ भनेर लड्ने नयाँ युवाहरू पनि छन् नि त्यहाँ। त्यहाँ कहाँ नभएको छन् र?
छन् छन्,
त्यहाँ त्यसै फ्रस्ट्रेसन आएको छैन नि त्यो पार्टीभित्र पनि, त्यहाँ पनि छन् नि, त्यहाँ पनि जुधाहरू छन्। ल भोलि सदनमा एकछिनलाई तपाईँले भन्नुभएको जस्तै नयाँ पार्टीहरूले नयाँ उम्मेदवारहरूले बहुमत प्राप्त गर्नु भएन भने पनि पुराना दलहरूले ल्याएका युवा शक्तिहरू जो बाहिर चुनिएर आउँछन् तिनीहरू पनि ल हामी एकै ठाउँ उभियौँ भन्दा मुलुक बनाउने कुरामा त एकै ठाउँ उभिनु परेन, उभिएन भने उनीहरूलाई इतिहासले उनीहरू कारवाही गर्छ, इतिहासले पछाडि धकेल्छ उनीहरूलाई।
धिक्कार
मुलुकलाई बनाउने कुरामा कोही पछि पर्यो अब भनेदेखि उनीहरूलाई इतिहासले पछाडि धकेल्छ, त्यो कुनै दुविधा छैन। त्यसैले मलाई लाग्छ उनीहरू तयार हुँदैन, हामी मात्रै तयार हौँ। भोलि कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ भनेर नयाँ जेनेरेसन राखेको पुस्तालाई उनीहरूले नाइ भन्न सक्छ? मुलुकले चाहिँ ऋण धान्न सकेन, अब यो धेरै संरचनाहरू प्रशासनिक संरचनामा घटाउँ, प्रशासनिक मात्रै वैरे संरचना छन् होइन, यो विभिन्न सङ्घ सङ्गठन संस्थाहरू सबै बनाएर चाहिँ यो सबै चाहिँ हाम्रो कामलाई चाहिँ सधैँभरि डिले बनाउने कामहरूको अन्त्य गरौँ होइन, कर्मचारीहरूमा चाहिँ ठुलो कटौती गरौँ र एकदम कर्मचारीलाई अहोरात्र खटिने वातावरण, अहोरात्र काम गर्ने वातावरण सिर्जना गरौँ, निष्पक्ष शासन व्यवस्था अगाडि लैजाउँ, सुशासन स्थापना गरौँ भन्दाखेरि नमान्ने कोही हुन्छ?
चुस्त दुरुस्त बनाऊ,
मान्छ नि, नमानेदेखि त उसलाई धकेल्छ नि पछाडि। अब त जनता सचेत भइसक्यो नि, नयाँ जेनेरेसन आइसक्यो नि। अब यो जेनेरेसन भनेको त भोलिको मुलुक हाँक्ने जेनेरेसन हो नि। यो पछाडि तपाईँले आउने अल्फा जेनेरेसन भन्छ के भन्छ, अल्फा जेनेरेसन हेऱ्यो भनेदेखि त त्यो अहिले यिनीहरूभन्दा अझ तेज दिमागका साथ आइरहेका छन्।
झन् स्मार्ट हो।
त्यसले मुलुक परिवर्तनमा जान्छ, हामीले आत्तिनु हुँदैन। हामीले अहिले हामी पुराना मान्छेहरूले झनै पुरानो जेनेरेसनका मान्छेहरूले अहिलेको अवस्थालाई पोजिटिभ ढङ्गले अगाडि लैजाने कुरामा आफ्नो ठाउँबाट कति भूमिका खेल्न सक्छौँ, भूमिका खेल्नुपर्छ। सानो सानो संविधानको किताब बोकेर त्यो संविधानको धारा पल्टाएर, पाना पल्टाएर, कानुनको पाना पल्टाएर यहाँ भएन उहाँ भएन, यो फलानाले गर्यो ऊ फलानाले गर्यो, म त यो पार्टीको मेरो पार्टीको हितअनुसार बोल्नुपर्छ, त्यसैले यो धाराको यो अनुसार तैँले गरेनस्, यसरी कमी कमजोरी औँल्याएर मुलुकलाई चाहिँ सधैँ कमजोरमा राख्ने खेल कसैले खेल्नु हुँदैन। त्यो खेल राख्ने कसैले खेल खेल्न सुरु गर्यो भनेदेखि त्यो मुलुकको दुश्मन हो, त्यसको विरुद्ध सधैँ सबै नेपाली नागरिक एक भएर उभिनुपर्छ। मेरो चाहिँ यही आह्वान छ।
त्यसरी संविधानका धारा धारा केलाउँदै जाने हो भने त यसले समाधान दिने भए दिइसक्थ्यो, होइन?
संविधानको तपाईँले संविधानको धारा केलाउँदै जाने, संविधानलाई नै समातेर जाने हो भने संविधानले राजा फाल्ने कल्पना कहिले गरेको थियो?
हो,
गरेको थियो। 19 सालको संविधानलाई हुबहु संविधान पालना गरि नै रहनुपर्छ जुनसुकै अवस्थामा पनि।
47को
19 सालको संविधान, 46को संविधान, त्यसपछि 47 सालको संविधानको हुबहु पालना हुनुपर्छ भने 62, 63 आन्दोलन कसरी सरकार फाल्थ्यो होइन?
19 सालको, 19 सालको सायद 62 63
संविधान त जनताको भावना कुरा हो नि, संविधान भनेको जनताको भावना कुरा होइन।
हो।
सबै
यो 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 आँधी बेरीमा त बगेर गयो कतिपय कुरा त
जनताको भावना समेटिएको दस्तावेज हो संविधान भनेको। यो परिवर्तनशील छ होइन, सर्टेन कुराहरू बाहेक सबै कुराहरू परिवर्तनशील छ। त्यसैले जनताको भावनालाई सम्बोधन गर्ने ढङ्गले हामीले जानुपर्छ। त्यसैले यहाँ साना साना छिद्र कुराहरू समातेर यहाँ मिलेन उहाँ मिलेन भन्ने, अनि त्यसपछि यस्ता व्याख्याताले यो कुरा मिलाएनन् ऊ कुरा मिलाएनन् भन्ने हिसाबले जानु कसैको लागि हितकर हुँदैन,
जानु भएन। प्रक्रियागत त्रुटि मात्र देखाएर अब केही हुनेवाला छैन, होइन?
त्यो जानु हुँदैन। प्रक्रियागत त्रुटि त्यो काम नगर्ने मान्छेले, यो मुलुकलाई माया नगर्ने मान्छेले धेरै त्यसो गर्छ। काम गर्ने मान्छेले अगाडि आएर काम गर्नु पऱ्यो नि त।
खै यहाँ त यो लेखाएको छ किन भन्नु पर्यो होइन?
होइन। मिस भएको कुरा जस्तै मैले भने, हामीले मिस गऱ्यौँ यो कुरालाई भने होइन, हामीसँग ठुलो अवसर थियो।
तपाईँले भन्नु हो,
अहिले एक सर्टमा संविधान पुरै संशोधन हुन्थ्यो।
एक सर्टमा सबै चाहिने
हामीले त फेरि मैले भने, हामीले जब चाहिँ लखिटिएका दलका नागरिक नेताहरूले हामी पछाडिको बेन्चमा बसेर तपाईँहरूलाई सबै सहयोग गर्न तयार छौँ,
गगन थापाको भाषा, तपाईँले गगन थापाकै उदाहरण अलि बढी दिइरहनु भएको छ।
गगन थापा नि भनिरहनु भएको छ होइन, एमालेबाट पनि आएको थियो होइन, उहाँहरूबाट पनि आएको थियो।
हो हो
भनिसकेपछि ल तपाईँहरू आउनुहोस् यसो भने यहीँ राष्ट्रपति कार्यालयमा बसौँ, संविधानको यो कुरा संशोधन गर्न तयार हुनुहुन्छ, तयार हुनुहुन्छ, ल प्रतिनिधि सभा बोलाउनुहोस्, यहीँ बोलाउनुहोस्, त्यहीँ बोलाउनु, भोलिपल्ट त्यही राष्ट्रपति कार्यालयमै बोलाउने एउटा ठाउँ लिएर त्यहीँ बोलाउने, ल त्यहीँ संविधान संशोधन गरौँ, दुई तिहाईले संशोधन गरौँ, त्यहीँबाट गरौँ, त्यहीँबाट त्यसरी अन्तिम सरकार गरौँ। अन्तिम सरकारमा चाहिँ प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था त्यही संविधान संशोधन गरौँ न त्यहीँ। त्यसपछि सुशीला कार्की प्रधानमन्त्री भएर चाहिँ अन्तिम चुनाव अन्तिम सरकारले चुनाव गराउँछ र 6 महिनापछि सत्ता हस्तान्तरण गर्छ। अनि त्यसपछि सबै पर्मानेन्ट सोल्युसन हुँदैन थियो। त्यहाँ हामी मिस गऱ्यौँ। मिस गरेको कुरा एउटा हो, कमी कमजोरी कुरा कोट्याउँदै हिँड्ने कुरा अर्को कुरा हो। त्यसैले मैले के भन्न चाहन्छु भने कमी कमजोरी नकोट्याउँ, मुलुकलाई कमजोर बनाउने अवस्था नगरौँ। मुलुक कमजोर भयो भन्ने कुरा बाहिर सन्देश जाने बित्तिकै बाहिर चलखेल बढ्छ।
हो, ठ्याक्क म यहीँ आउँदै थिएँ।
को
यो तरल अवस्थामा वैदेशिक हस्तक्षेपको सम्भावना कति रहन्छ?
हो बाहिर चलखेल बढ्छ वैदेशिक हस्तक्षेप, किनभने हाम्रो मुलुक सामरिक हिसाबले, आर्थिक हिसाबले, हो कि भौगोलिक हिसाबले, सबै हिसाबले संसारको सबैभन्दा सानो भए पनि सबैभन्दा महत्त्वपूर्ण मुलुक हो, सबैभन्दा महत्त्वपूर्ण मुलुक हो।
हो हो, भारत र चीनको बिचमा हुने बित्तिकै यसको चाहिने
त्यसैले संसारका ठुला शक्तिहरू जहिले पनि यहाँको सानो सानो परिवर्तनको कुरामा पनि उनीहरू चासो राख्छन्।
चासो चासो राख्छ,
यो कुरालाई बुझ्नु जरुरी छ। त्यसैले हामीले मुलुकलाई तरलताबाट तुरन्त मुक्त गराउनु जरुरी छ। तरलताबाट मुक्त गराउने एउटा बाटो समातिसकेको छ। यो बाटोमा हिँड्दाखेरि फेरि मेरो विज्ञता यो हो, म चाहिँ कानुनमा यो पढेको संविधानविद हुँ, म चाहिँ कानुनको ज्ञाता हुँ, यसरी गर्नुपर्छ भनेर लैलैमा लागेर संविधानको चाहिँ त्यो रौँ रौँ केलाएर चाहिँ त्यसको व्याख्या गरेर विद्वता देखाउन यहाँ जरुरी छैन, जरुरी छैन। मुलुकलाई विद्वान धेरै आवश्यक छैन, मुलुकलाई विद्वानको कोही आवश्यक छैन, मुलुकलाई इमान्दार मान्छे आवश्यक छ, मुलुकलाई काम गर्ने मान्छे आवश्यक छ, मुलुकमा चाहिँ मुलुकप्रति चाहिँ माया गर्ने, यसको राष्ट्रियता र राष्ट्रिय अखण्डतालाई, भौगोलिक एकतालाई बचाउने मान्छेको आवश्यकता छ।
काम गर्नेहरू चाहियो।
यहाँ कुनै विद्वान भाषा छाँट्ने, ज्ञान विज्ञान किताबभित्र पढेर चाहिँ व्याख्या गर्ने मान्छे अदालतमा व्याख्या गरिराखेको हुन्छ, जहाँ व्याख्या गर्नु त्यहीँ मात्रै व्याख्या गर्नुपर्छ
विद्वानहरू इतिहास लेख्ने बेला काम लाग्नुहुन्छ होला, इतिहास बनिसकेको छ लेख्नेतिर।
हो। त्यो कुरा भिन्नै कुरा, लेख्ने कुरामा लाग्नुहोस्, उहाँहरू लेख्ने कुरामा लाग्नुहोस्, तर मुलुक बनाउने कुरामा म सानोतिनो कुराको के अरे कमी कमजोरलाई औँल्याएर मुलुकलाई तरलतामा राख्ने कुरामा होइन, मुलुकलाई बदलियो बनाएर लाने कुरामा अगाडि जान्छु भनेर सबै विद्वानहरू त्यो ठाउँमा उभिनु पर्यो। अनि मात्रै विद्वताको कदर हुन्छ। विद्वान चाहिँ छ मुलुकलाई पछाडि धकेल्ने मात्रै, मुलुकलाई अड्काउने मात्रै, हलो अड्का जस्तो गर्ने मात्रै, अगाडि बढेकोलाई हलो अड्का गर्ने, यो प्रवृत्तिले मुलुक अगाडि जाँदैन। यो कुरामा सबैले सावधान हुनुपर्छ।
अब जहाँ जाँदै यतापट्टि पनि जस्तो रुसमा जारलाई काटेकै हो होइन, त्यसलाई हत्या गरिएको। तर जब आफ्नो देशमा जब आक्रमण हुन थाल्यो त्यो बेलामा स्टालिन जस्तोले समेत जारका बचे खुचेका जुन मूर्तिहरू थिए, शालिगहरू थिए, त्यसलाई टल्काउन लगाए। भनेको त्यो राष्ट्रिय एकता प्रदर्शन गर्नका निमित्त दुश्मन शक्तिलाई पनि लिएर आउनुपर्छ, किनभने अब कम्युनिस्टहरूको त जार त दुश्मन नै हुने भयो, राजा त होइन, जसलाई चाहिँ काटेर फ्याँकिएको। अब त्यसका गइसकेका बचेखुचेका काहीँ कतै बचेका छन् भने ती मूर्तिहरू टल्काउने काम भयो। भनेपछि त्यही किसिमको राष्ट्रिय एकता चाहिँ अहिले आवश्यक छ होइन? सबै शक्तिहरू निषेध हुनु हुँदैन, सबै मिलेर जानुपर्छ।
मैले तपाईँलाई भने नि, हामीले कसैलाई पनि निषेध गरेर दुश्मन शक्ति कसैलाई नसम्झ्यौँ। हामीले दुश्मन जो जो जहाँ जुन जुन किताबमा उठ्या ती सबै मित्र शक्ति हुन् भनेर हामीले बुझौँ र दुश्मन र शत्रु भनेर कसलाई मात्रै बुझौँ भने जसले यो मुलुकलाई चुसेको छ, यो मुलुकलाई ठुलो अप्ठ्यारोमा पुर्याएको छ, ठुलो भ्रष्टाचार गरेको छ, आर्थिक अनियमितता गरेको छ, नीतिगत भ्रष्टाचार गरेको छ, मुलुक लुटेको छ, आफूलाई, आफ्नो परिवारलाई, आफ्नो आउरे बाउरेलाई बनाएको छ, तिनीहरूलाई कारबाहीको दायरामा ल्याउँ होइन। त्यो बाहेक अरू जति पनि यो मुलुकको हितको लागि भनेर लडिरहेका छन्, त्यागिरहेका छन्, त्यो जुनसुकै किताबमा उभिए पनि त्यो नेपाली नेपाल बनाउनु उभिएको हो, हामी सबै एकै ठाउँ छौँ भन्ने सन्देश दिन सकेनौँ भने फेरि मुलुक बन्दैन।
जाँदा जाँदै केही छुटेको छ भने थपौँ, यसलाई पूर्णता दिँदै गर्दाखेरि, अन्तिम टुङ्गाउँदै गर्दाखेरि केही कुराहरू छुटेको छ भने त्यो कुराहरू जोड्ने काम।
मेरो अन्तिम सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अन्तिम अनुरोध के हो भनेदेखि अब हामीले मुलुकलाई तरलताबाट मुक्त गरेर एउटा बाटोमा, संवैधानिक बाटोमा हिँडाउनु पर्ने आवश्यकता छ। यस घडीमा सानातिना कमी कमजोरी, सानातिना चाहिँ त्रुटिहरूलाई औँल्याएर छिद्रहरू खोजेर मुलुकलाई फेरि अड्काउने काम नगरौँ।
छिद्रहरू खोजेर।
त्यसले कसैलाई पनि गर्दैन, किनभने जति मुलुक तरलतामा रह्यो त्यति नै मुलुकको राष्ट्रिय सार्वभौम सत्ता कमजोर बन्छ र त्यसमा आक्रमण हुने सम्भावना बलियो भएर जान्छ। त्यसैले यो चिजलाई ध्यानमा राखेर अगाडि बढौँ र हामी अगाडि बढ्ने शक्तिहरूले पनि कसैलाई पनि दुश्मन नठानिकन त्यो मुलुकलाई, मैले पटक पटक भनेको शब्द चाहिँ मुलुकलाई बेथिति, विकृति, विसङ्गति, भ्रष्टाचार, दुराचारको जन्जालमा पुर्याउने जो जो छन् तिनीहरूलाई कारबाहीको दायरामा ल्याउँ। यहाँ बाहिर देख्दाखेरि एउटा राम्रो सुकिलो मुकिलो राम्रो दिएको मान्छे छ, तर भित्र धेरै लुटेका मान्छेहरू छन्। मान्छे पहिचान गरौँ, लुट्ने मान्छेहरूलाई त्यो जति नै सुन्दर देखे पनि त्यसले मलाई आज बेसी डिनर दियो भनेर त्यो लुटेको पैसाले दिएको डिनर दिएको आधारमा त्यसलाई मेरो मान्छे नभनौँ। यहाँ धेरै मान्छेहरू कस्तो भने बाहिर एउटा भित्र अर्को छ। पब्लिकले यो कुरा बुझ्नु जरुरी छ। मलाई आज पनि दुःख लाग्छ, हामीले त भित्र बसेर धेरै कुरा देखेको हुनाले बाहिर एउटा स्वरूपमा छ, भित्र उसको चाहिँ कुकर्म यति छ जुन बाहिर देखेको छैन, तर भित्र बाहिर आएर उसले चाहिँ हामीलाई सानो सानो सेवा राम्रोसँग प्रदान गरेको अथवा राम्रोसँग मित्रता कायम गरेको, राम्रो बोलेको, डिनर सिनर पार्टीमा बोलाएको आधारमा उसलाई राम्रो मान्छे भनिरहेछौँ। त्यो कुरा कहिले नगरौँ। राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्ने हिसाबले हामी जानुपर्छ। मुलुकै परिवर्तन गर्ने कुरा पहिलो कुरा हो, मुलुकलाई स्थायित्व दिने कुरा पहिलो कुरा हो, मुलुक बचाउने कुरा पहिलो कुरा हो। मुलुक बच्यो भने मात्रै हामी यहाँ सबै आफ्ना जीवनका सबै सुख सुविधा भोग्ने, विकास समितिका कुराहरू गर्ने, विकास समितितिर प्रवेश गर्ने अवसर पाउँछौँ। होइन भने हाम्रो अवस्था अत्यन्त दुःखदायी हुन्छ। म त विगतमा प्रहरी सेवामा रहँदा दुई वर्षसम्म द्वन्द्वकालमा रहेको, द्वन्द्वमा परेको मुलुकको अनुभव बटुलेर आएको मान्छे हुँ।
हो, त्यो अनुभव पनि सुनाउन सर।
होइन, मुलुक द्वन्द्वमा रहँदा, मुलुक द्वन्द्वमा पर्दाखेरि, मुलुकभित्र गृह हुँदाखेरि, मुलुकलाई बाहिर हस्तक्षेप हुँदाखेरि नागरिकको स्वाभिमान कति कमजोर हुन्छ र कति नागरिकले चाहिँ आफ्नो अपमान, आफ्नो स्वाभिमान सबै गुमाएर बाँच्नुपर्छ भन्ने कुरा प्रत्यक्ष आँखामा लाइबेरिया, हाइटी जस्तो मुलुकमा देखेर आएको मान्छे हुँ। त्यो अवस्थामा मुलुक नपुगोस्। मुलुकमा जहिले पनि नेपालीको शिर ठाडो गरेर स्वाभिमान नेपालीलाई अगाडि लैजाने कुरामा सबै एकबद्धता साथ हामी कित्ता छोडौँ। अब अहिले कित्ता छोडौँ, कित्ता छोडेर संविधान हिसाबले सरकार, अहिले अन्तरिम सरकारले जुन बाटो देखाउँछ त्यो बाटोमा सबै एक ढङ्गले एक हिसाबले अगाडि बढौँ भन्ने मेरो चाहिँ सबैमा अनुरोध छ।
एउटा कुरा चाहिँ तपाईँले जुन सङ्केत गर्नुभयो अन्तिममा भन्दै गर्दा पनि एउटा जुन सङ्केत गर्नुभयो तपाईँले, मान्छेहरू बाहिर जुन सुकिला देखिन्छन् तर भित्र धेरै गनाएका छन्, काला छन्, फोहोरी छन्, त्यो फोहोर निस्किन बाहिर छ आवश्यक छ भनेर जुन कुरो सङ्केत गर्नुभयो, त्यो भनेको जस्तो नियुक्तिका लागि, सरुवा बढुवाका लागि होइन, त्यो झोलाका झोला पैसा, बोराका बोरा पैसा बुझाउनु पर्ने जुन अवस्था छ त्यो चाहिँ अन्त भयो होला भन्ने लाग्छ लाग्दैन यो अवस्थाबाट? अहिले जुन परिवर्तन भयो यहाँबाट
अब अहिलेको यो परिवर्तनबाट हुँदैन, त्यो अन्त हुँदैन।
हुँदैन,
यसमा अर्को स्टेप नचालेसम्म परिवर्तन हुँदैन।
झोला बोक्ने प्रक्रिया अझ निरन्तर जान्छ।
त्यो अन्त्य हुँदैन, त्यो भ्रममा नपरौँ हामी, किनभने हामी त देखेर आएको छौँ नि, त्यसको अन्त्य हुँदैन। म त देखेँ मात्रै होइन, म भोग्ने मान्छे पनि हो, होइन, भोग्ने मान्छे पनि हो। त्यस्ता त्यस्ता प्रस्तावहरूलाई सुन्ने मान्छे र त्यसलाई रिजेक्ट गरेर बाहिर निस्किने मान्छे हुँ म, होइन।
हो, कति कति करोड, कति अरब
मलाई यो बेथितिमा रमाउनु छैन, मलाई कुनै चिजको प्राप्तिको लागि आफ्नो आत्मस्वाभिमानलाई बेच्नु छैन भनेर बाहिर निस्किने मान्छे हुँ म। त्यसैले यो चिज यसको अन्त्य भएको छैन।
ए भनेको पैसाको प्रस्तावै आएको थियो तपाईँलाई
अब त्यो मैले इन्टरभ्यूमै भनिसकेको छु, पैसाको प्रस्तावै आएको थियो। मैले यसको एउटा प्रमाणको हो, यसको प्रमाणको रूपमा
आइजिपी बन्न? तँलाई म आइजिपी बनाइदिन्छु, पैसा चाहियो, कति चाहियो?
पैसा चाहियो भन्ने प्रस्तावै आएको थियो। अब मैले त्यो भनिसकेको छु, म अहिले त्यो फेरि दोहोऱ्याइनँ। यो कुराको प्रमाणको रूपमा मैले सुन्नु, मैले भने यो कुराको प्रमाणको रूपमा आर्थिक छोडिदिनुहोस्, म अहिले भन्छु, आर्थिक प्रस्ताव भयो, म आर्थिक प्रस्तावलाई सम्बोधन गरेर म आइजी हुन्न, म हुन नसक्ने भएँ भनेर मैले पहिलोपटक मेरो कोठाबाट, कार्यालयको कोठाबाट फोन गरेको मान्छे अहिलेको प्रमुख आयुक्त प्रेम कुमार राई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त प्रेम कुमार राई।
न हाम्रा दर्शकलाई नै सुनाइदिनु न, आइसक्यो, सार्वजनिक भइसकेको कुरा हो, के लुगाउनु छ र? न तपाईँसँग कति मागेको थियो भनिदिनुहोस् न, व्यक्तितिर जान्न के बरु म। ए
उहाँले यो मैले बोलेको सुनिरहनु भएको छ होला, उहाँलाई स्मरण पनि होला। मैले कार्यालयबाट, कार्यालय कोठाबाट, हेडक्वार्टर कार्यालय कोठाबाट उहाँलाई पहिलो फोन गरेको थिएँ।
कि उहाँ किन फोन उहाँलाई पहिले गर्नुभयो भन्ने कुरा नि उहाँबाट, किनभने उहाँ अख्तियारको मान्छे भएर एउटा सूचनाको रूपमा पनि रहोस् भन्ने भएको हुनाले मैले
रेकर्ड गराउनु भयो,
रेकर्ड भन्नाले उनीहरूको इन्फर्मेसनमा पठाएँ मैले, होइन।
इन्फर्मेसनमा राख्नुभयो।
त्यसैले मलाई के लाग्छ भने हो आइजिपी हुन्न, मैले सुनाएँ, तपाईँले अहिले यहीँबाट गएर उहाँसँग यो कुरा जाँच गर्न सक्नुहुन्छ, परीक्षण गर्न सक्नुहुन्छ, त्यो मैले सुनाएँ, होइन।
मलाई यो प्रस्ताव आयो तर म पैसा बुझाएर आइजिपी बन्न चाहन्न भनेर प्रेम कुमार राईलाई तपाईँले जानकारी गराउनु भयो।
र म अहिले के भन्न चाहन्छु भने तपाईँको अहिले तपाईँले जुन मलाई सोधिराख्नु भएको छ कि अब चाहिँ त्यो अवस्था अन्त्य भयो, अन्त्य भएको छैन, अन्त्य हुँदैन यो स्थितिले। अन्त्य हुनको लागि त्यसैले मैले भनेको छु एउटा शक्तिशाली नागरिक आयोग गठन गर्नुपर्छ जसले सम्पूर्ण प्रकारको सम्पत्तिको अनुसन्धान गर्छ, छानबिन गर्छ, सबैको सम्पत्तिको छानबिन गर्छ, व्यापारीको पनि गर्छ।
छानबिन गरोस्। यो आक्रोशको मूलमा त यही छ नि होइन?
त आक्रोशको मूलमा यही छ
सरकारी कार्यालयमा जाऊ पैसा नदिँदासम्म अनेक भन्छन्, घरि सिस्टम गयो भन्छन्, घरि के भयो भन्छन्, घरि सर्भर डाउन भयो भन्छन्, घुस दक्षिणा बुझाइसकेपछि हुन्छ। नेताहरूकोमा जाऊ त्यो झोला नबोकिकन नहुने, अनि बाहिर चाहिँ सुकिला मुखिला तपाईँले भन्नुभयो जस्तो त्यो अनुभवबाटै भन्नुभयो हो, अनुभवै आइसक्यो तपाईँको। अनि यसले हो नि त होइन सबैभन्दा धेरै आगो बालेको भनेको त मान्छेको काम भइरहेको छैन, अड्काएको छ, पैसा खायो अनि बल्ल भएको छ।
वास्तवमा।
एकजना नेताले भने, नेपाली काङ्ग्रेसका नेताले, तपाईँ विश्वास गर्नुहुन्छ मैले कम्पनी रजिस्ट्रारको कार्यालयमा 2 महिनासम्म लगातार धाएँ, लगातार धाएँ मेरो कम्पनी रिन्यूका लागि, मैले सकिनँ। अन्तिममा एकजना वकिल मार्फत घुस दिनै बाध्य भएँ अनि बल्ल भयो, नभए त म यसरी सिद्धाउँछन् अनि मान्छेमा आगो बल्दैन अनि जलाउँदैनन् घरहरू भनेर भन्नुभएको थियो क्या। यो जलिसकेपछि।
तपाईँलाई म लेटेस्ट उदाहरण दिन्छु। म कुनै सरकारी काम, मेरो प्राइभेट काममा कुनै सरकारी कार्यालयमा गएको थिएँ। त्यो सरकारी काममा के भइरहेको थियो, काम कानुन बमोजिम थियो, तर काम ढिला गरेर काम रोकिराखेको थियो। अब मैले त्यो काम भन्न जान्छु भनेर जब मैले भनेँ, मलाई चिन्यो उनीहरूले, ओहो यो मान्छे त फलाना मान्छे हो, इन्टरभ्यूमा पनि बोलिराखेको हुन्छ, यो मान्छे त खतरा मान्छेसँग भेटफेला पऱ्यो, अब काम हुँदैन भनेर कामै रोकिदियो। किनभने यो मान्छेसँग पैसा पनि खान मिल्दैन, काम पनि हामीले अहिले यो मान्छेकोबाट गर्दैनौँ भने अहिलेसम्म त्यो काम भएको छैन।
ए
र मलाई अहिले दलाल भन्छन्, दलालले के पठाइरहेको छ भने हजुर देखा पर्नु भएन, केही खर्च गरेपछि त्यो काम बन्छ। सामान्य कुरा, सामान्य कुरा, फेरि कानुन सम्मत कुरा, कानुन सम्मत कुरा।
हजुर चाहिँ आसपास हुनु भएन त्यहाँ।
तपाईँको अरू के तपाईँलाई भनिराखौँ न, मेरो आफन्तको, मेरो ज्वाइँको एउटा जग्गाको प्लटिङ मिलानको कुरा हो, सामान्य कुरा।
ओहो,
त्यो परिस्थिति किता मिलानको कुरा हो, मिलान कुरा हो।
कित्ता छुटाइदिनु पर्यो, मिलानको कुरो।
लाल पूर्जामा छ, नापीको नापीमा त्यो छुट्यो, लाल पूर्जामा छ, नापीमा छैन, त्योलाई मिलान गराउने कुरा मात्रै।
तपाईँ देखिनुभयो गडबड भइहाल्यो।
म देखेपछि काम भइसकेको काम पनि म देखेपछि भएन भनेपछि परिस्थिति यो छ, यति भ्रष्ट छ मुलुक है। त्यसैले यसलाई करेक्सन गर्नको लागि हामीले तत्काललाई चाहिँ म त भन्छु, म अलिकति आवेशमा आएर पनि बोलिराखेँ होला कि सम्पत्तिको सीमा तोकौँ कतिसम्म गरेर, एउटा नेपालीको सीमा कति राख्ने, अब काठमाडौँमा बस्ने, अब पहाडमा बस्ने सबैको
कति कति राख्न पाउने, कति राख्न पाउने? जस्तो जमिनमा हदबन्दी छ, सम्पत्तिमा कति राख्ने?
सम्पत्ति राख्ने। हामीले भनौँ न, अब सम्पत्तिको सबै गरेर चाहिँ एउटा कति 10 करोड 15 करोड कति करोडले एउटा परिवार चल्छ, 10 करोडसम्मको सम्पत्ति अनुमति दिने हो कि होइन?
व्यापारीहरूले कसरी व्यापार गर्छन् त्यो हिसाबले?
अब व्यापारको त यसो नि, व्यापार कमाएकोहरूको त ट्याक्स तिरेको छ भने त्यसको सम्पत्ति जति पुगोस् पुगोस् त्यो सरकार नराख्ने, तर ट्याक्स सली गरेको छ त्यसको स्रोत देखाउँदैन, व्यापार गरेर बढाएको स्रोत देखिँदैन भने त्यसको सम्पत्ति पनि त कारबाहीको दायरामा ल्याउनु पऱ्यो नि, औपचारिक च्यानलमा ल्याउनु पऱ्यो होइन?
हो, मेन कुरा औपचारिक च्यानलमा ल्याउनु पर्यो, सम्पत्तिको सीमा तोक्ने भन्दा पनि औपचारिक च्यानल।
अब मैले भन्न खोजेँ भने जस्तै कसैको 10 करोडसम्म सम्पत्ति छ, घर जमिन सबैको 10 करोडसम्म, त्यसमा पनि छानबिनमा प्रवेश गरेर दुःख दिन नरहौँ होइन। एउटा नागरिकको 10 करोडसम्म सम्पत्ति छ, दुःख नरहौँ, तर त्योभन्दा माथि सम्पत्ति छ भने छानबिन गरौँ, सबैको सम्पत्ति छानबिन गरौँ। तपाईँले 2, 3, 4, 5 करोड सम्पत्ति भएको मान्छे पनि छानबिन गर्न सुरु गर्नु भने कठिन हुन्छ क्या, सबै नेपाली पऱ्यो त्यो कतिको छानबिन गर्नुहुन्छ होइन। एउटा नेपालीको 5 करोड 2 करोडको घर छ, 1 करोडको जमिन छ होइन, अब 1 करोडको खतरा खुतु पढाइ शिक्षामा खिचा 4-5 करोडको सम्पत्ति छ, के छानबिन गरिराख्नु पऱ्यो? परेन मेरो विचारमा होइन। तर जसको सम्पत्ति भनौँ न 10 करोडभन्दा माथि आइसकेको छ भने अब त्यसको स्रोत देखा ल, तिमीले ट्याक्स तिरेको छ कि छैन, तिम्रो स्रोत कहाँबाट कमायो, कसरी बढायो, एक एक हिसाब लिनु पऱ्यो नि त। त्यो नगरेसम्म तपाईँको सम्पत्ति घुस खाने कुरै रोकिँदैन नि। तपाईँको अवैधानिक ढङ्गले, इलिगल ढङ्गले सम्पत्ति कमाउने कुरालाई दुरुत्साहन नगरेसम्म घुस खाने प्रवृत्ति रोक्दैन।
ल एउटा कुरा यो अन्त हुँदैन, तपाईँले फेरि मलाई अङ्क नै बताउनु भएन, अन्त बताइसक्नु भएको रहेछ, त्यो सार्वजनिक गरिदिए भए नि हुन्थ्यो, कति मागे हो भन्ने कुरो। एउटा प्रश्न छ, त्यसपछि भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्, के खुलाइदिनुहोस्, हाम्रा दर्शकले पनि थाहा पाउन् न।
होइन होइन, अब यसो त्यही कुरा रिपिट गरिरहन मैले चाहेन, तर यस आर्थिक प्रस्तावलाई मैले रिजेक्ट गरेर मलाई बरु आइजिपी हुनु छैन, मसँग त्यो सामर्थ्य पनि तिर्नु सामर्थ्य पनि छैन, म कसैलाई पैसा पनि बुझाउँदिनँ, त्यसैले म आइजिपी नहुने भएँ।
आइजिपी बनाउन कति चाहियो भने अब त्यो त भइसक्यो, त्यो आइसक्यो।
यो यस्तो प्रस्ताव आएको हुनाले, यस्तो प्रस्ताव स्वीकार गरेको हुनाले मैले प्रेम कुमार राई सरलाई पहिलोपल्ट फोन गरेको छु। एउटा मान्छेलाई फोन गर्दाखेरि प्रमाण पनि हुँदो रहेछ, मलाई आज बोल्दा सजिलो पनि भएको छ। उहाँलाई किन फोन गरेँ भने उहाँ अख्तियारको प्रमुख भएको हुनाले उहाँलाई फोन गर्दा उहाँको बारेमा पनि यस्तो पनि हुँदो रहेछ भन्ने नोटिस हुन्छ। उहाँ एउटा इमान्दार मान्छे हो, इमान्दार मान्छेलाई यस्तो नोटिस दिँदा राम्रो हुन्छ भन्ने हिसाबले नोटिस रूपमा राखिदिएँ।
अब भ्रष्टाचारमा चाहिँ नि सुधार हुँदैन भन्नुभयो, घुस दिने लिनेमा चाहिँ नि सुधार हुँदैन भनेर भन्नुभयो तपाईँले। अब जाँदा जाँदै राजनैतिक नेतृत्वको सोचमा, शैलीमा, संस्कारमा रूपान्तरण होला नहोला, र अर्को कुरा जुन बुढो पुस्तालाई विस्थापित गर्ने भनेर नेपाली काङ्ग्रेसभित्र त निकै लामो लडाइँ लडिरहेका छन् नेताहरू, लडिराखेकै थिए, अन्तिम बिन्दुमा पुग्दै थिए उनीहरू पनि, र एमालेमा त्यही पुस्तालाई अब चुनौती दिन सक्ने ल्याकतमा कोही पुगेका थिएनन्, यद्यपि त्यहाँ पनि अलिअलि थ्रेट दिन खोजिरहेका थिए। यतापट्टि माओवादी केन्द्रमा त्यो सम्भावनै देखिएको थिएन, अलिअलि सुधार भएदेखि कङ्ग्रेसमा देखिन्थ्यो। तर अब यो आन्दोलनले त्यो बुढो पुस्तालाई बढार्न चाहिँ कतिको सफल भयो जस्तो लाग्छ? उनीहरूको सामर्थ्य त उही छ फेरि दलभित्रको,
होइन, मलाई यस्तो लाग्छ,
मनोविज्ञानमा रूपान्तरण भयो होला भएन?
म यो पुस्ता, बुढो पुस्ता र तन्देरी पुस्ता भनेर भेद गरेर हेर्ने म चाहिँ छैन।
नै पटक पटक परीक्षण भएको पुस्ता भनौँ न।
म हो त्यसरी भन्नुहोस्, तपाईँ त्यसरी भन्नुहोस्, बुढो पुस्ता र तन्देरी पुस्ता होइन कि पटक पटक परीक्षण भएर पनि केही गर्न नसकेको पुस्ताहरूलाई लखेट्नुपर्छ। त्यो व्यक्तिहरूलाई, पुस्तालाई होइन, त्यो व्यक्तिहरूलाई लखेट्नुपर्छ। त्यो पुस्ताभित्र फेरि राम्रा मान्छे छन्, अवसरै नपाई बसिराखेका छन्, हो।
हो
त्यसैले बुढो पुस्ता भए पनि उसमा इमान्दारी छ, मुलुकप्रति सधैँ चिन्ता गरेर उसले मुलुकलाई विकास र समृद्धितर्फ लैजाने, सुशासनतर्फ लैजाने, भ्रष्टाचार अन्त्य गर्ने र जनतालाई चाहिँ जनताको जीवनस्तर उकास्ने कुरामा सधैँ दत्तचित्त छ र मुलुकको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता, राष्ट्रिय एकताको लागि बाहिरको हुन्डी नखाइकन काम गर्छ, होइन, बाहिरको हुन्डी नखाई काम गर्छन्। त्यस्ता नेता बुढो भए पनि हामीलाई आवश्यक, त्यस्तै बुढो नेता चाहिँ आवश्यक छ। उसँग अनुभव पनि छ, उसँग त्याग पनि छ।
सुशीला कार्की पनि त 73 वर्षको हुनुहुन्छ,
हो, जस्तै अहिले प्रधान न्यायाधीश हुनुभयो सुशीला कार्की, आज तपाईँले चाहिँ सारातिर बुझ्नुभयो भने उहाँ एउटा स्वच्छ छविको र उहाँको जीवनस्तर हेर्नुहोस्, उहाँको घरमा जानुहोस्, उहाँको लयफाइ हेर्नुहोस्, सबै देखिन्छ नि त, होइन? त्यो त देखाउँछ नि,
जेनजीले आफ्नो प्रतिनिधि बनायो।
बनायो। त्यसैले पुस्ता बुढो उमेर कुन हो होइन, उसको आचरण के हो? तपाईँ सबभन्दा अहिले भ्रष्ट भने तपाईँको हेर्नु न, भर्खर भर्खर केटाहरू चाहिँ ठुल्ठुला मन्त्री उसका छोराहरू चाहिँ उसमा तस्करीमा लागेको देख्नु भएको छैन? पुस्ताले हुने हो, उमेरले हुने हो, इमान्दारिता भन्ने कुरा।
त्यही जेनजीहरू देख्यौँ त, त्यो भाटभटेनीका सामानहरू लिँदै कुदेको, त्यो पनि त भ्रष्ट हो नि, तिनीहरू भ्रष्टाचारी होइनन् र?
त्यही त। अनि त्यो नैतिकता छोडे होइन, इमान्दारिता छोडे होइन। त्यसैले
आन्दोलन गरेको छ देश परिवर्तन गर्ने, उहाँ भाटभटेनीभित्र छिर्याएको छ, अर्को कुन चाहिने स्टोरभित्र छिर्याएको छ, पसलभित्र, घरभित्र पैसा खोज्न उहाँ खनिराखेका छन् अहिलेसम्म।
हो, त्यसैले मैले पार्टीभित्र पनि उमेरको कुरा होइन, पार्टीभित्र यो इमान्दारिताको कुरा हो। मलाई सबभन्दा डरलाग्दो अवस्था के लाग्छ भने मैले अनुभव गरिरहेको छु, म यतिका समयमा म रिटायर भएपछि म पोलिटिकल पार्टीहरूसँग एफिलिएटेड भएर बसिराखेको छु, नेताहरूसँग एफिलिएटेड भएर आएको छु। कति मान्छेले गर्वका साथ बताइराखेको छन् कि मैले, म नाम त नसोध्नुहोस् मलाई अहिले, मैले चुनाव लड्दा एक पैसा खर्च गर्नु पर्दैन, मलाई आउँछ चुनावमा पैसा, कति खर्च गर्नु पनि आउँछ, यति मात्रै आउँदैन, मेरो नेतालाई दिन समेत पुर्याइदियो भनेर पनि पैसा आउँछ। यसरी बाहिर शक्तिबाट पैसा खाएर राजनीति गर्ने व्यक्तिहरूबाट मुलुक कहिले बन्दैन, मुलुकलाई धोका हुन्छ, मुलुकको विकास र समृद्धितर्फ उसको ध्यान कहिले पुग्दैन। उसको आफ्नो पद प्राप्ति गर्ने, कुर्सी प्राप्त गर्ने, आफूलाई र आफ्नो परिवारलाई, आफन्तलाई र आफ्ना कार्यकर्तालाई, आफूलाई उभ्याउने अड्याउने कार्यकर्तालाई पोस्ने कुरा बाहेक केही हुँदैन। त्यसैले यस्तो चिजहरूलाई रोक्ने ढङ्गले अबको चुनावमा कसैले पनि एक पैसा खर्च गर्नु नपर्ने दिनको स्थिति सिर्जना गर्नुपर्छ र सबै गरिब जनताले पनि स्वस्फूर्त रूपमा चुनावमा भाग लिन सक्ने, क्यान्डिडेट हुन सक्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यसको यो सबैको फेरि आधार भनेको चाहिँ के हो भने हामीले सम्पत्ति छानबिनको उच्च स्तरीय नागरिक होइन, नागरिक छानबिन आयोग, त्यो शक्तिशाली आयोग।
छानबिन आयोग, न्यायिक आयोग, यस्तै केही।
त्यस्ता फेरि मैले फलाना चिनेको छु, मेरो दाजु त पर्ने हो, मेरो भाइ त पर्ने हो भने त्यस्ता मान्छेलाई आयोगमा नराख्दा हुन्छ, होइन?
हो,
ऊ आफै हिजो करप्ट गरेर आएको छ त्यसलाई नराख्दा हुन्छ। परीक्षण गरेको व्यक्तिलाई राख्नु पर्यो र हिम्मतिलो व्यक्तिलाई राख्नु पर्यो र उसले आफूले छानबिन गर्दाखेरि आफ्नो कोखबाट जन्मेको, आफ्नै एउटै आमा कोखबाट जन्मेको दाजुभाइ पर्छ भने पनि कारबाहीको दायरामा ल्याउने मुटु भएको व्यक्तिहरू छानेर आयोग बनाउनु पर्यो र त्यो आयोगलाई पूर्ण अधिकार दिएर त्यो दायरामा सबैलाई कारबाहीको दायरामा ल्याउने गलत मान्छेहरूलाई भन्ने हो भने अनि तपाईँले भनेको छ, तपाईँले अपेक्षा गरे अनुसारको सबै पार्टीमा पनि भ्रष्टाचार रोकिन्छ, समय राज्य समितिमा पनि रोकिन्छ र सुशासनतर्फ मुलुक अग्रसर पनि हुन्छ।
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, वास्तवमै मुलुक एउटा चरणबाट अर्को चरणमा प्रवेश गरेको छ। अब यो आशंकाका बादलहरू पनि अब हट्दै जाउन्, घट्दै जाउन् र जुन फागुन 21 गते निर्वाचन घोषणा गरिएको छ, निर्धारित मितिमै निर्वाचन होस् र फ्रेस म्यान्डेट सहितको जुन जनप्रतिनिधिहरू आउँछन्, जनप्रतिनिधिमूलक संस्थाले त्यहाँबाट देशलाई वास्तवमै निकास दियोस्, स्थायित्वतिर लिएर जाओस्, सुशासनतिर लिएर जाओस्, समृद्धितिर लिएर जाओस्। हामी पनि यही कामना गर्छौँ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शोभित होस्। नमस्कार।